लाइफ कहिले इन्ड हुन्छ जस्तो चाहिँ मलाई लागेन है, आफूले इन्ड नगरेसम्म वा कुनै कारणले चाहिँ त्यो इन्ड नभएसम्म। अनि राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु भएको छ, तर के हो भन्ने कुरा चाहिँ थाहा थिएन है।
थाहा थिएन तपाईँलाई।
रुनलाई त अब तपाईँले भन्नुहुन्छ यही घटनालाई सम्झेर कति रुनुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो घटनालाई सम्झेर मात्रै मेरो आँखाको आँसु चाहिँ सुकिसकेको छ भनेर भन्छु होइन।
बिहेको लागि प्रस्ताव?
राख्नु त भएको छ। हरेक मान्छेमा एउटा जनावर हुन्छ भन्छ नि, उसले त्यही नै निकाले हो आफ्नो। किन आफ्नै घरमा पालेको कुकुरदेखि पनि डर लाग्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मजाक गरेर चाहिँ त्यो ऋतिक रोशनको फिल्म जस्तो जादु जस्तो देखाएको छ भनेर भनिदिनुहुन्थ्यो। राजनीतिलाई फोहोरी मान्छेले किन भन्छन्, भ्रष्टाचारले गर्दा हुन्छ भनेर भन्छन् होइन।
हो।
जब आफू भ्रष्टाचार गर्दिनँ भनेर आइसकेपछि त्यसलाई फोहोरी भन्न मिल्दैन। त्यो नभइदिएको भए म यहाँ पनि हुँदिनँ थिएँ नि त।
नमस्कार। फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा, नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भइसकेको छु एकजना अतिथिसँग कुराकानी गर्नको लागि। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, तपाईँहरूले नाम भन्ने बित्तिकै पत्ता लगाउन सक्नुहुन्छ, उहाँ हुनुहुन्छ बिन्दबासिनी कंसकार। एक किसिमको इमेज तपाईँको दिमागमा आइसक्यो होला, कुरिसक्नुभयो होला। कुनै बेला एसिड आक्रमणमा पर्नु भएको बिन्दबासिनीजी अहिले प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। उहाँको एसिड आक्रमण, त्यो एक्सिडेन्टले उहाँको जीवन नै परिवर्तन गराइदियो। आज यिनै विषयवस्तुमा हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ, जीवनका कुरा गर्नेछौँ, सङ्घर्षका कुरा गर्नेछौँ। अहिलेको समयसम्म आइपुग्दाका क्षणहरू, कहीँ सुख मिल्यो होला, कहीँ दुःख मिल्यो होला, ती सबै अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा हामी बिन्दबासिनीजीसँग गर्नेछौँ। उहाँको त्यो कुराकानीबाट तपाईँहरूलाई पनि केही प्रेरणा मिलोस् भन्ने आशा राख्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। उहाँलाई स्वागत गर्न चाहन्छु। बिन्दबासिनीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
हामी सधैँ प्राय आराम हुनुहुन्छ भन्दा आफूभित्र बेठिक भए पनि ठिक छौँ भन्ने चलन छ कि कस्तो छ तपाईँलाई भनेर सोद्धाखेरि तपाईँ कतिको प्रयोग गर्नुहुन्छ यो कुराहरूलाई?
प्राय गरिन्छ।
गरिन्छ है। आफ्नो पीडा सितिमिति भनिँदैन, कतिफेर गाह्रो भएको अवस्थामा पनि सेयर गरिँदैन कि कस्तो छ तिमीलाई कस्तो छ भन्दाखेरि समग्रमा ठिकै छ, राम्रै छ भनिन्छ होइन। तर कतिपय कुराहरू आन्तरिक रूपमा नहुन पनि सकिन्छ नि।
आन्तरिक रूपमा अब त्यो ठाउँमा छैनौँ, आफ्नो आन्तरिक रूपको सबै पीडाहरू देखाउने होइन। हामी त पीडा सुन्ने ठाउँमा छौँ अहिले, त्यसले गर्दाखेरि चाहिँ सोध्ने पनि कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर सोद्धाखेरि पनि हामी फर्मल्ली चाहिँ सोधेको हुँदैनौँ, किनभने जनतासँग प्रत्यक्ष भेटघाट गरिरहेको हुन्छ, उहाँको स्वास्थ्य अवस्था सोध्ने हाम्रो कर्तव्य पनि हो।
त्यो तपाईँको कर्तव्य त कहिलेकाहीँ लाग्दैन म्याम, कसैले तपाईँलाई कस्तो छ भनेर भन्दाखेरि होइन मेरो कुराहरू सबै उहाँलाई भनिदिउँ कि जस्तो फिल हुन्छ कि हुँदैन? कोही मान्छे त्यस्तो भेट्नु भएको छ कि नै भन्नाले कहिलेकाहीँ सोधिन्छ नि त कस्तो छ तिमीलाई भन्दाखेरि होइन एकदमै मलाई गाह्रो भएको अवस्थामा सोधिहाल्यो भने चाहिँ भनौँ भनौँ जस्तो फिल हुन्छ कि हुँदैन? त्यस्तो भन्नुभएको छ कि नै
मैले त्यस्तो चाहिँ आफ्नो परिवारलाई भन्ने गरेको छु, परिवार बाहेक अरूलाई चाहिँ अहिलेसम्म भनिएको छैन वा त्यस्तो क्लोज फ्रेन्ड नै हुनुहुन्छ उहाँहरूलाई।
परिवारसँग? जे होस् अरूलाई चाहिँ ठिकै छ, राम्रै छ भनेर हिँडिन्छ। यही त भए अलिकति समग्रमा कुरा गरेँ। अनि अहिले पछिल्लो समय प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। कुनै बेला सोच्नु भएको थियो म प्रतिनिधि सभामा आइपुग्छु, अहिले यो निर्णय बनाउने, कानुन बनाउने ठाउँमा म पुग्छु भनेर कुनै दिन सोच्नु भएको थियो? कुनै दिन कल्पनासम्म थियो दिमागमा?
होइन, यसो कल्पना भनेको त सोचेको पनि थिइनँ। म त राजनीति मन नपराउने मान्छेमा पर्छु होइन, तर भाग्यले होइन अवस्थाले चाहिँ यहाँसम्म लिएर आयो, आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु, त्यति नै भन्छु।
सोच्ने भन्नाले त सोच्न त अब हामीले कहाँ सोचिन्छ र होइन जीवनमा। कहिलेकाहीँ चाहिँ आफूले अब तपाईँलाई त्यो एसिड आक्रमण नभएको भए तपाईँ यहाँ हुनुहुन्थेन होला है, तपाईँको जीवन कस्तो लाग्थ्यो? तपाईँले कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो त्यो आक्रमण पछि नभएको भए म कहाँ हुन्थेँ होला, मेरो जीवन कस्तो हुन्थ्यो होला, कुनै दिन सोच्नु भएको थियो?
मैले धेरैचोटि सोचेको छु त्यो कुरा चाहिँ।
खास कसरी सोच्नुहुन्छ, के हुन्थ्यो होला जस्तो लाग्थ्यो तपाईँलाई? यो आक्रमणमा नपरेको भए तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो जस्तो फिल हुन्थ्यो तपाईँ
म आफ्नो नर्मल लाइफ बिताइरहेको हुन्थेँ, जसरी अहिले टिनेजर्सका महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको सपना, उहाँहरूको त्यो खुलेको पङ्ख हुन्छ नि, जसरी हामीले हेर्छौँ नि,
बिताइरह हुन्थ्यो? त
ती अनुसारले म पनि आफ्नो जीवन बिताइरहेको हुन्थेँ कि जस्तो अहिले चाहिँ लाग्छ। किनभने
आफूलाई छिट्टै व्यवहारिक भयो जस्तो फिल भयो क्या
जीवन एकदमै एकदमै जीवनलाई बुझ्नै नपाइकन यो घटना भयो।
है?
यो घटना भइसकेपछि धेरै कुरा परिवर्तन भयो।
है, अलिकता तपाईँले त भन्न त धेरै कथाहरूमा तपाईँका कथाहरू त आइसकेका छन्, समग्रमा कसरी आक्रमण भयो, के कारणले आक्रमण भयो भन्ने कुराहरू त तपाईँले आइसकेको छ।
एकदम
एक्सिडेन्ट भन्ने कुरा जहिले जहाँ जतिखेर पनि हुनसक्छ भन्ने कुरा त अब पहिले प्रिपेयर भएर बस्ने कुरा त हुँदैन।
हुँदैन।
तर पनि अलिकता समग्रमा भन्न चाहँदा त्यो क्षणलाई कहिलेकाहीँ तपाईँले त जीवनमा कहिले नै नबिर्सने क्षण हो, तर कहिलेकाहीँ एकदमै सम्झिँदाखेरि कस्तो फिल हुन्छ, कसरी सम्झिनुहुन्छ त्यो फिलहरू गर्दाखेरि तपाईँलाई कस्तो हुन्छ अनुभवहरूको कुरा अलिकता त्यो अलिक पृष्ठभूमि अलिकता थोरै जोडौँ अनि त्यसपछि हामी अगाडि कुरा गरौँ न।
पहिलो कुरा त तेजाब के हो भनेर नै मलाई थाहा थिएन। मलाई जब तेजाब आक्रमण गरियो, यो तेजाबै हो भनेर पनि थाहा थिएन।
है,
जो व्यक्तिले म माथि तेजाब आक्रमण गरे, मेरो फेसमा चाहिँ त्यो तातो वस्तु किन फालियो भन्ने कुराको पनि त्यो प्रश्न आफ्नै दिमागमा घुमिरहेको थियो। यो
एउटा के कुरा म्याम, तपाईँको यो कथा त तपाईँलाई अब भन्नाले तपाईँसँग उसले बिहेको प्रस्ताव राखेको थियो, तपाईँले नमान्दाको कारण वा भन्नाले फ्यामिलीसँग कुरा नहुँदा त्यो कुराले गर्दा उसलाई इगो प्रब्लम होस् वा उसको नियत खराब होस्, अरूहरूलाई पनि तपाईँले कुरा स्टोरी मैले सुनेको थिएँ, तपाईँको स्टोरी पढेको पनि थिएँ।
हजुर, राइट, हजुर।
त्यो गर्दाखेरि कुनै दिन त्यो मान्छेसँग तपाईँको कुराकानी भइरहन्थ्यो र मन यस्तो खालको कुराकानी हुन्थ्यो र जुन भन्नाले साथी जस्तो भएर अब यो एक किसिमले होइन उस कुनै दिन प्रस्ताव बुवा आमाले मान्नु भएन म बिहे नै गर्छु भन्ने जस्तो किसिमको कुराकानी हुन्थ्यो र ऊ मान्छेसँग?
नर्मली होइन, यसो नर्मली कुरा चाहिँ गरेको थियो, तर डाइरेक्टली आएर फेस टु फेस चाहिँ कहिले कुरा गरेको थिएन।
ए
फोनमा चाहिँ मलाई प्रपोज चाहिँ कन्टिन्युसली गरिरहन्थ्यो, किनभने हाम्रो एजमा पनि धेरै नै ग्याप थियो, लगभग 12-13 वर्ष त्यस्तै होला ग्याप पनि।
उसले गरिरहन्थ्यो। ए ओ
त्यसले गर्दाखेरि सायद फेस टु फेस बोल्ने हिम्मत पनि गरेन कहिले पनि। फोनमा गरिरह्यो। फोनमा गरिराख्दाखेरि पनि मैले बारम्बार चाहिँ घरमै आएर कुरा गर न, मैले मेरो डिसिजन दिनुभन्दा मेरो फ्यामिलीको डिसिजन महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ मैले त्यसरी कुरा गरेको थिएँ। तर म माथि नै मेन्टल्ली टर्चर गर्न थालिसकेपछि मैले आफैले चाहिँ फ्यामिलीलाई भनेको थिएँ कि यसो यसो
ए भन्न त तपाईँले भन्नुभएको थियो, तर पनि उसको इगो प्रब्लम आयो, रिजेक्ट गरेको इगो प्रब्लमले त होला नि होइन त्यो भएको।
त्यो के गर्न सही। मैले रिजेक्ट डाइरेक्टली गरेको पनि होइन नि त, मैले त नाइ पनि भनेको छैन, मैले गर्छु भनेर पनि भनेको थिइनँ। त्यसले गर्दा त त्यो कुरा त बुझ्नुपर्ने हो नि त। इगोको प्रब्लम त कहाँ छ त? मैले डाइरेक्टली रिजेक्ट गरेको, ए म त गर्दै गर्दिनँ भनेर भनेको भए त उसले इगो पाल्नु पनि ठिक हो होइन, के हो उसले मलाई रिजेक्ट गरी भनेर। तर मैले त रिजेक्ट पनि गरेँ, एक्सेप्ट पनि गरेको थिइनँ।
रिजेक्ट नै गर्नुभएको थिएन, एक्सेप्ट पनि गर्नुभएको थिएन,
त्यसले गर्दा त
किन भयो होला जस्तो लाग्छ तपाईँले? अहिले त तपाईँले त्यो मान्छेसँग तपाईँले अहिले कानुनी उसमा ल्याएर राख्यो, जो उसमा भइसक्नु भएन, अनि के उसले प्रतिक्रिया दिँदा कस्तो खालको प्रतिक्रिया दिन्छ म्याम?
हजुर प्रतिक्रिया मैले अहिलेसम्म कुरा गरेको छैन, मैले अहिलेसम्म भेटेको छैन।
गर्नुभएको छैन है?
किनभने मलाई आजको होइन, मैले सुनेको छैन उसले के भन्यो कसरी भन्यो भनेर मैले रिपोर्ट पनि सुनेको छैन।
तपाईँलाई प्रहरीले रिपोर्टहरू त सुनाउनु भयो होला नि उहाँले? सुन
त्यसले गर्दाखेरि चाहिँ जे जस्तो भए तापनि अब हरेक मान्छेमा एउटा जनावर हुन्छ भन्छ नि, उसले त्यही नै निकाले हो आफ्नो। त्यो कुन बेला कसको अगाडि कसरी निस्किन्छ भन्ने कुरा थाहा हुँदैन। अब नि त्यसपछिबाट त्यो बेला त थाहा छैन मलाई। अहिले चाहिँ म आफ्नो जिल्ला जाँदाखेरि चाहिँ कसै कसैले भन्नुहुन्थ्यो हेटौडाको सबैभन्दा राम्रीमा चाहिँ ऊ पनि पर्छ भनेर भन्ने कुराहरू चाहिँ समाजमा हुने रहेछ।
ओ my God,
त्यो मलाई चाहिँ थाहा थिएन। अहिले जाँदा चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ।
यस्तो के
त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको सबैभन्दा राम्री मान्छे होइन, राइट राइट।
अब यसलाई मैले किन राम्री हुन दिने, अरूलाई किन नजर उसको त्यो भयो होला सायद, हामीले अब अहिले सायदै त भन्ने होला नि
मेरो हुन सकेन भने म कसैको पनि हुन दिँदिनँ भन्ने हिसाबले
हुन दिन्न भन्ने उसको होला। अनि एउटा कुरा हामी अब तपाईँ त एकदम एक्सिडेन्ट यो एकदमै अनएक्सपेक्टेड एक्सिडेन्टले चाहिँ तपाईँको जीवनलाई एउटा ठुलो परिवर्तनै गराइदियो। अहिले चाहिँ तपाईँ प्रतिनिधि सभामा हुनुहुन्छ। सुरुमा तपाईँ यो घटना घटिसकेपछि तपाईँको स्टोरी सुने मैले, हेरेँ पनि, त्यो गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ चाहिँ जीवनदेखि हार खाएको महसुस पनि त्यहाँ गर्नुभएको थियो। कुनै दिन सोच आएन छोडिदिउँ यो जीवनदेखि भनेर गर्नु भएन? आएको थिएन?
आउँथ्यो।
आउँथ्यो है।
मैले त प्रयास पनि गरेको थिएँ
के सम्झेर ब्याक गर्नुभयो, ब्याक हुनुभयो तपाईँ?
होइन, मैले त प्रयास पनि गरेको थिएँ, नगरेको होइन होइन।
केही समय अगाडि मलाई बोल्न पनि अप्ठ्यारो लाग्थ्यो, यो कुरा चाहिँ सकेसम्म मिडियामा नभनिदिउँ कि जस्तो लाग्थ्यो होइन। तर पनि होइन, अब त भन्नुपर्छ, किनभने अहिले हामीले हेरिरहेको छौँ युथहरूमा सोसल मिडियाले गर्दा होस् या धेरै कारणले गर्दाखेरि युथहरू चाहिँ मेन्टल्ली त्यो के भन्छ नि, अलिकति मेन्टल स्थिति चाहिँ ठिक नभएको जस्तो चाहिँ मैले महसुस गरिरहेको छु।
अलिकता छिटो एग्रेसिभ हुन्छन् अहिलेको युवा त।
हरेक एग्रेसिभ हुन्छ, काउन्सेलिङ चाहिएको देखिरहेको छौँ होइन।
हो।
त्यसले गर्दाखेरि मेन्टल हेल्थमा चाहिँ असर पर्ने भएको गरेर चाहिँ मैले केही शब्द, मैले आफ्नो जीवनको कुनै घटनालाई चाहिँ मिडियामा आएर बोलिराख्दाखेरि मैले उहाँहरूलाई बचाउन सक्छु, कसैको ज्यान जोगाउन सक्छु भनेदेखि मैले किन नबोल्ने भनेर चाहिँ मैले यो घटनालाई पनि मिडियामा लिएर आइरहेको छु। र तपाईँले कसरी ब्याक हुनुभयो भन्ने कुरा भन्नुहुन्छ भनेदेखि ठ्याक्क लक्ष्मी पूजाको एक दिन अगाडिको दिन थियो होइन, जुन वर्ष चाहिँ ममाथि तेजाब आक्रमण भएको थियो त्यही इयरमा चाहिँ लक्ष्मी पूजाको एक दिन अगाडि मैले चाहिँ सुसाइड गर्ने प्रयास गरेको थिएँ।
मैले सुनेको स्टोरी।
अनि त्यसपछि चाहिँ म एकदमै धेरै डिप्रेस थिएँ त्यो बेलामा। मेरो घरमा दुईवटा कुकुर थियो, एउटा लोकल कुकुर थियो अनि एउटा जर्मन सेफर्ड थियो। त्यो दुईवटा कुकुर कहिले पनि कुनै पनि ठाउँमा सँगै नबस्ने, एकजनालाई माथि राख्नुपर्ने भने अर्कोलाई तल राख्नुपर्ने त्यस्तो थियो, कहिले पनि सँगै नबस्ने। तर त्यो दिन चाहिँ त्यो दुइटै कुकुर मेरो कोठाको बाहिरपट्टि आएर बसिरहेको थियो। सो मैले त्यो दुइटा कुकुरलाई देखेर चाहिँ आफ्नो माइन्ड सेट चेन्ज गरेको त्यो दिन चाहिँ।
ओके, त्यो पोइन्ट जस्तो कुकुरले तपाईँलाई माइन्ड चेन्ज गर्नलाई उस गरिदियो।
राइट।
कहिलेकाहीँ है आफ्ना ती वरिपरिका चिजहरूले पनि कति केही सेकेन्डका कुरा हुन् नि त यी भनेका होइन।
होइन, म प्रायः भन्ने गर्छु, कसैलाई सुसाइड गर्ने सोच आउँछ नि, उसले धेरै सोध्छ, धेरै कोसिस गर्छ होइन, तर 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड कसैले पनि उसलाई सुनिदियो भनेदेखि त्यो मेन्टालिटी चाहिँ चेन्ज हुन्छ। कोही डिप्रेसनमा छ भनेदेखि मैले बाहिर राइट कुरा सुनिदिनु परेको।
भनेपछि अरू कुरा सुनिदिनु पर्यो हामीले। अब मानसिक पीडा त कति भोग्नु भयो नि होइन, आफूले आफूलाई कन्ट्रोल गरेर कसलाई भन्ने, कोसँग सेयर गर्ने, त्यो कुराहरू त धेरै हुन्थ्यो नि जीवनमा होइन।
राइट, यस,
एउटा कुरा नि, तपाईँलाई त्यो क्षणले त्यो कुकुरहरूको, त्यो आफूले पालेको कुकुरहरू कहिल्यै नमिल्ने कुकुर एकै ठाउँमा आएर मिलेको क्षण होइन, जीवन यति नै रहेनछ भनेर तपाईँ अगाडि बढ्नुभयो नि, त्यो आत्मबल तपाईँमा आयो नि, त्यहाँदेखि त हो तपाईँको परिवर्तन सुरु भएको।
केही त त्यहाँबाट पनि हो भनेर भन्नुपर्छ मैले, किनभने मलाई चाहिँ कुकुरदेखि, आफ्नै घरमा पालेको कुकुरदेखि पनि डर लाग्थ्यो। म कहिले पनि छुँदिनँ थिएँ डरले गर्दाखेरि। मलाई एनिमल मन नपर्ने डरले गर्दाखेरि मलाई एनिमल मन पर्दैन। अनि त्यसपछि चाहिँ मैले कुकुर छुन थालेँ होइन। अनि कहिले पनि नछुने व्यक्ति, कहिले पनि आफ्नै घरमा पालेको कुकुरलाई पनि माया नगर्ने व्यक्तिले गएर छुन थालिसकेपछि उनीहरू पनि अलिकति अझै फ्रेन्डली हुन थाल्यो होइन। त्यसले गर्दाखेरि पनि हो, लाइफ कहिले इन्ड हुन्छ जस्तो चाहिँ मलाई लागेन है, आफूले इन्ड नगरेसम्म वा कुनै कारणले चाहिँ त्यो इन्ड नभएसम्म।
अनि अब भनौँ न, त्यो क्षणमा साथ दिने कतिको पाउनुभयो तपाईँले? एकदम तपाईँको त्यो कठिन परिस्थितिमा तपाईँसँग सँगै भनी हुने मान्छेहरू कतिको पाउनुभयो? हुन त देफासीमा सिम्प्याथी दिने त अँ बिचरा भनी त ठिकै छ नि त, मनदेखि एकदमै तपाईँलाई दृढ यो मेरै हो भन्ने कुरा चाहिँ
त्यो बेलामा त अब यसो छ, मैले त्यो चाहिँ कति पाएँ भन्दाखेरि सबैभन्दा पहिलो त फ्यामिली नै हो। फ्यामिलीले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको मलाई होइन।
परिवार
त्यो बाहेक केही साथीहरू पनि छन्, काउन्टिङ नम्बर्समै भन्छु म, 2-4 जना छन् होइन।
है अहिले पनि कन्टिन्यू हुनुहुन्छ तपाईँहरू हो साथी?
अहिले हेलो हाई हुन्छ, त्यति धेरै चाहिँ छैन, बट त्यो टाइममा चाहिँ ती साथीहरूले पनि हेल्प चाहिँ गर्नुभएको, मोटिभेट गर्नुहुन्थ्यो।
आक्रमणमा परिसकेपछि पहिलोचोटि ऐना देख्दा कस्तो लाग्यो आफूलाई आफ्नो अनुहार हेर्दाखेरि?
मैले तपाईँलाई साँच्ची भन्नुपर्दा
अब तपाईँले भन्नुभयो नि अघि हेटौँडाको सबैभन्दा जस आफूलाई पनि राम्रो लाग्थ्यो नि त, अब त्यो केटाले त्यो सुन्दाखेरि जस राम्री नै हुनुहुन्छ नि त, राम्री आफूलाई कन्फिडेन्ट त थियो नि म राम्री थिएँ भन्ने, तर पनि झ्याप्प ऐना हेर्दा त्यो एसिड आक्रमण भएपछि ऐना हेर्दाको फिल्ममा
म 3 महिनासम्म त ऐना नै हेरिनँ होइन।
कहिलेकाहीँ हेर्न मन लागेन त्यो 3 महिनाको पिरियडमा म कस्तो भइरहेको रहेछु?
होइन, हेर्न मन लाग्यो। बुवाले त्यो बेलामा अस्पतालमा बसिरहेको बेलामा मेरो छोरीको अनुहार ठिक नभएसम्म कुनै पनि कोठामा चाहिँ म ऐना राख्दिनँ भनेर बुवाले भन्नुभएको थियो होइन। तर पनि अस्पतालमा बसिराख्दाखेरि मेरो अनुहार कस्तो भयो भनेर हेर्न मन लाग्थ्यो। अनि ब्यान्डेज खोलेको बेलामा त अब डक्टरहरूले आउनुहुन्थ्यो, ड्रेसिङ गरिदिनुहुन्थ्यो, फेरि ब्यान्डेज लगाइदिनुहुन्थ्यो, त्यो त हेर्न त सक्दिनँ थिएँ। तर मोबाइलको चाहिँ ठ्याक्कै यो डार्क स्क्रिनमा त रिफ्लेक्ट हुन्छ नि त दिउँसोको समयमा वा लाइटमा परेको बेलामा।
हेर मिल्यो।
त्यो बेलामा हेर्दाखेरि चाहिँ अब ब्यान्डेज लगाएको हुन्थ्यो, ब्यान्डेज लगाएकै फोटो आफूलाई हेर्दाखेरि म क्यामेरा पनि अन गरेर हेर्दिनँ थिएँ कि मोबाइलमा, आमा बुवालाई चाहिँ नराम्रो लाग्छ कि भनेर त्यही डार्क स्क्रिनमै हेर्ने गर्थेँ।
ए
अनि त्यसमा हेर्दाखेरि त यो ब्यान्डेज लाउँदाखेरि त कस्तो एलियन जस्तै देखिने रहेछ नि भन्ने जस्तो लाग्थ्यो कि। अनि ब्लू कलरको ब्यान्डेज डक्टरले लगाइदिनुहुन्थ्यो, त्यो चाहिँ राम्रो छ, जर्मनीबाट हामीले मगाएको छु टेस्टिङको लागि भनेर भन्नुहुन्थ्यो। तर एक्ज्याक्टली भन्नुपर्दा यहाँको भन्दा त्यो ब्यान्डेज चाहिँ एकदमै
भयो तपाईँलाई
राम्रो नै थियो। त्यो ब्यान्डेज लाउँदाखेरि नै अनि एक दिन चाहिँ ठ्याक्क मैले भने चाहिँ ठ्याक्क यो ब्यान्डेज लगाएपछि त म एलियन जस्तै देख्छु होला है बुवा भनेर, छैन त्यस्तो देखेको भनेर भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मजाक गरेर चाहिँ त्यो ऋतिक रोशनको फिल्म जस्तो जादु जस्तो देखाएको छ भनेर भनिदिनुहुन्थ्यो।
भन्नाले त्यस्तो खालको फिलिङ्स चाहिँ आउँथ्यो।
फिलिङ्स त आउँथ्यो।
अनि अब पहिलोचोटि ऐना हेर्नुभयो नि जब एक किसिमले भनौँ न, अब त 3 महिनापछि त तपाईँले आफ्नो अनुहार त हेर्नुभयो, त्यो खालमा ठ्याक्कै कस्तो फिल भयो आफूलाई कि एकदमै लागेको फिलिङ्स?
त्यो बेलामा चाहिँ ए घाउ हो ठिक भइहाल्छ नि, किनभने नर्मल घाउमा हामीले ब्यान्डेज गर्थ्यौँ, हात भाँचिँदाखेरि त्यो ब्यान्डेज गरेको देखाएको थियौँ होइन। ब्यान्डेज खोलिसकेपछि फेरि नर्मल हुन्थ्यो सबै कुरा, अनि त्यसले गर्दा ठिक भइहाल्छ नि भन्ने जस्तो लाग्थ्यो होइन। फेरि पहिला जस्तो अनुहार त भइहाल्छ, घाउ हो, घाउ भइसकेपछि त आफूलाई चाहिँ त्यो लाग्थ्यो।
भनेपछि त्यो चाहिँ आफूलाई चाहिँ त्यो
तर पछि पछि चाहिँ टाइम जसरी बित्दै गयो मैले थाहा पाउँदै गएँ कि जलन भइसकेपछि त्यो स्किनलाई नर्मल चाहिँ गराउन गाह्रो हुन्छ।
गराउन गाह्रो हुन्छ
एकदमै कम मात्रामा चाहिँ कम मान्छेको चाहिँ भएको छ, त्यो पनि नेपाल इन्डियामा चाहिँ होइन, विदेशतिर चाहिँ भएको छ भन्ने कुरा चाहिँ
बाहिर। तपाईँको कति पर्सेन्ट जलन भएको रहेछ?
मलाई एक्ज्याक्टली याद छैन त्यो चाहिँ।
छैन है डाक्टर। अब एउटा चाहिँ यो जलनको पीडा त हामी सामान्य सानो घाउ जल्दा त हामीलाई एकदमै गाह्रो हुन्छ होइन, तपाईँलाई त झन् त्यो फेस अरू ठाउँमा पनि जलन भयो होला, कति त्यो पीडा त हामीले त अनुभवै गर्न सक्दैनौँ कि त्यो तपाईँले मात्र त्यो क्षणलाई सम्झिन सक्नुहुन्छ कि होइन। अनि त्यसपछि तपाईँलाई कन्फिडेन्ट लेभल चाहिँ त्यो आफू त्यो ब्याक भइसकेपछि अब मैले मर्नु हुँदैन, मैले चाहिँ केही गर्नुपर्छ भनेर त्यहाँबाट आयो। अब तपाईँ जोडिनु भयो विभिन्न एसिड पीडितहरू, जलन पीडितहरूसँग तपाईँ काम गर्न थाल्नुभयो कि कस्तो थियो त्यो? त्यसपछि आफूलाई चाहिँ कसरी इम्पावर गर्दै जानुभयो?
अब यसो छ, त्यसपछि अस्पतालको जीवन, अस्पतालको ट्रिटमेन्ट यतापट्टि हुँदै गयो। डक्टरले टाइम चाहिँ तोक्दै जानुभयो, 3 महिना 6 महिनापछि अब गर्नुपर्छ भनेर जसरी टाइम दिँदै जानुभयो नि, त्यो टाइममा चाहिँ मैले धेरै कुरा गर्न कोसिस गरेँ। युट्युब हेरेर मोटिभेसनल स्पिचहरू हेर्ने गर्थेँ, केही गर्न सकिन्छ कि, केही हुन्छ कि, आफूले नै त्यस्तो केही गर्न सक्छु, आफूसँग इक्विपमेन्ट भएन त्यो बेलामा, त्यो छुट्टै कुरा हो। फेरि मैले ह्यान्डिक्राफ्ट्सहरू बनाउने कोसिस गरेँ, यो अलि राम्रो बनाएँ भनेदेखि मैले अब मेरो त पसल थियो, त्यही पसलमा राखेर बेच्न सक्छु कि, केही अर्निङ होला कि त्यसबाट भनेर पनि ट्राई गरेँ, त्यो पनि भएन। अनि त्यसपछि चाहिँ होइन अब केही पनि हुँदैन, म कलेज जान्छु पढ्नलाई भनेर कलेज गएँ, आफ्नो +2 सकाएँ। अनि त्यसपछि पनि साथीहरू भेटिसकेपछि हामी आरजेको ट्रेनिङ लिन जाने हो भनेर भन्नुभयो उहाँहरूले।
ए अँ,
अब घरमा यतिकै बसिरहेको छु होइन, केही कुरा त सिक्न पाइन्छ नि भनेर त्यहाँ पनि गएँ, आरजेको ट्रेनिङ लिएँ।
म पनि जान्छु भनेर
कतिवटा रेडियोतिर पनि गएँ। मलाई चाहिँ कुनै एउटा सो दिनु, मैले प्रिपेयर गरेर लिएर गएको पनि थिएँ, यस्तो टाइपको सो म गर्न चाहन्छु भनेर।
होस् भनेर।
तर उहाँले के भन्नु, तपाईँले चाहिँ एउटा तपाईँहरू जस्तै व्यक्तिसँग चाहिँ इन्टरभ्यू राख्नु न भनेर भन्नुभयो। त्यस्तो मेरो मैले चाहिँ
तपाईँको कन्सेप्ट अर्कै तरिकाको थियो, तर उहाँले भन्ने बेलामा चाहिँ तपाईँले उहाँहरूको पीडा बोल्नु न भन्ने कुरा चाहिँ गर्नुभयो।
त्यो गर्नुभयो। तर हुन त म पनि स्वार्थी भएर गएको थिएँ त्यो बेलामा होइन, आफ्नो मेन्टल हेल्थलाई कसरी सुधार्न सक्छु भन्ने हिसाबले चाहिँ मैले एउटा इन्टरटेनमेन्ट खालको सो सोचेर गएको थिएँ। तर त्यहाँ चाहिँ तपाईँ जस्तो व्यक्तिले चाहिँ समाजमा पीडा भोगिरहनु भएका महिलाहरूको पीडा चाहिँ तपाईँले लगिदिनुपर्छ है भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यो गर्न मन लागेन, किनभने म आफै नै हेल्दी छैन, म आफै नै हेल्दी छैन भनेदेखि मैले उहाँहरूको कुरा चाहिँ कसरी मैले निकाल्ने, कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ त्यो कन्फिडेन्स चाहिँ ममा भएन त्यो बेलामा।
पीडित छु। अरूकोलाई कसरी निकाल्न सक्नु?
अनि त्यसले गर्दाखेरि म होइन, म यस्तो गर्दिनँ, म चाहिँ यो गर्छु भनेर भने, and I don't get any chance. त्यसले गर्दाखेरि पनि मैले त्यो छोडेँ। त्यसपछि म लोकसेवा पढ्छु भनेर गएको थिएँ।
ए आरजेबाट तपाईँको फेरि त्यहाँबाट त्यो ब्रेक लागेपछि फेरि यता लोकसेवातिर आउनुभयो।
लोकसेवा पढ्छु भनेर भने। अनि त्यो लोकसेवा पनि प्रोजेक्टरमा पढाउनुहुन्थ्यो, धेरै विद्यार्थी राख्ने त्यहाँनिर, लगभग 30-40 जना विद्यार्थी राख्ने।
हजुर।
अनि ब्यान्डेज प्लस त्यो चस्माले गर्दाखेरि देख्न नसक्ने भएर मैले त्यो पढ्न पनि सकिनँ। मैले त्यो ड्रप गरेँ।
ए आफ्नो आँखाले त्यो कम प्रब्लम भयो।
आँखामा प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई पनि ड्रप गरेँ। अनि अब त्यो पनि गर्न सकेन, यो पनि गर्न सकेन, के गर्ने त? अनि त्यसपछि मैले टेलरिङ सिक्न गएँ होइन।
ए त्यो पनि गर्नुभयो।
म टेलरिङ सिक्न गएँ।
कति छिटो, कति भन्नाले एउटा घटनाले कति धेरै इन्सिडेन्ट खडा गरिदिँदो रहेछ है त्यो आफूलाई ग्रो अप गर्नको लागि।
टेलरिङ एकदमै ग्रो अप गर्नको लागि मैले केही गर्न नसके पनि त हातको काम गरेर त म कमाएर खान सक्छु नि भनेर चाहिँ मैले टेलरिङ गर्न गएँ। त्यहाँनिर टेलरिङ सिकेँ। टेलरिङ सिकिसकेपछि त्यो पनि त्यो मेसिनमा त कपडा सिलाउन त सक्थेँ, त्यसमा गाह्रो हुँदैन थियो। त्यो हातको काम गर्नलाई, कटिङमा पनि होइन, हातको काम गर्नलाई चाहिँ गाह्रो हुन्थ्यो फेरि सिलाउनलाई।
कटिङ। ए
त्यो जस्तो कि होइन, आँखाको कारणले,
त्यो किन रहेछ भन्नाले त्यो जलनकै कारणले? ए आँखाको कारणले हो कि?
किनभने त्यो मसिनो गरी सिलाउनु पर्छ।
त्यो पनि तपाईँको लागि होइन रहेछ भनेर ब्याक हुनुभयो।
म अहिले पनि कहिलेकाहीँ सिलाउनु त सिलाउँछु कपडाहरू होइन, अब घर जिल्ला गएको बेलामा, यहाँ त मेसिनहरू छैन, तर त्यो पनि गरिनँ, मैले गर्न सकिनँ। एन्ड त्यसपछि म एक दिन यसै एउटा एनजिओ थियो अन्तर्दृष्टि भन्ने, त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई भेट्न गएँ। अनि अरू त के होइन दिदी, तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, अन्तर्दृष्टि भन्ने चाहिँ हाम्रो यो
एनजिओबाट।
रेप गरेको बालबालिकाहरूलाई चाहिँ त्यहाँ राख्ने, स्कुल पढाउनेदेखि सबै गर्नुहुन्थ्यो।
ए
त्यहाँ गएर त्यहाँको बच्चाहरूसँग केही समय घुलमिल गर्थेँ होइन, उहाँहरूको कुरा सुन्थेँ। अनि त्यहाँको दिदीसँग नि कुरा गरेँ, दिदी अब त यो एसिड एट्याकको बारेमा चाहिँ एउटा सामान्य भए पनि जनचेतना कार्यक्रम गर्ने कि भनेर मैले भनेँ। अनि उहाँले चाहिँ तिमी अब यो मैले मात्र गरेर हुँदैन, तिमी नगरपालिका जाऊ, नगरपालिकामा गएर चाहिँ एकचोटि कुरा गर, उहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेर भन्नुभयो। म नगरपालिका गएँ, उपमेयर त्यो बेलामा नि मिना लामा हुनुहुन्थ्यो, उहाँबाट गएँ। अनि मैले चाहिँ यसरी कार्यक्रम चाहिँ प्लान गरेको छु, तपाईँहरूले कसरी सहयोग गरिदिनुहुन्छ, म पुरै चाहिँ प्रिपेयर गरेर आउँछु। अनि उहाँले यो एकदमै राम्रो छ कार्यक्रम, अनि तिमीले बनाएर लिएर आऊ, के के गर्नु छ, हामीसँग यहाँ प्रोजेक्टरदेखि लिएर सबै सोर्सहरू छ नगरपालिकामा, हामी यहीँ बसेर पनि गर्छौँ, त्यो बाहेक हामी कहाँ कहाँ के के गर्नुपर्छ त्यसरी पनि लिएर जान्छु भनेर भन्नुभयो। अनि हुन्छ, म पनि कन्भिन्स भएँ, उहाँहरू पनि कन्भिन्स हुनुभयो। त्यहाँ प्रहरीबाट आउनुभएका केही व्यक्तिहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि चाहिँ अरू के गरिरहेको छौ तिमी भनेर सोध्नुभयो उहाँले। मैले अरू केही पनि गरेको छैन, म अब यत्तिकै बसिरहेको छु, आफ्नो पढाइ अगाडि बढाइरहेको छु, त्यति नै हो, सकि नसकी पढाइ पनि अगाडि गरिरहेको छु भनेर भनेको थिएँ। अनि त्यसपछि हुन्छ अब के अरे यो गरिब घर परिवार निवारणको चाहिँ प्रोजेक्ट खुलेको छ, त्यहाँ एकचोटि अप्लाई गर न भनेर भन्नुभयो उहाँले।
प्रोजेक्ट। ए हजुर।
अनि मेरो क्वालिफिकेसन अनुसार गडकमा चाहिँ मैले अप्लाई गरेँ, इन्टरभ्यू दिएँ, इन्टरभ्यू पास भएँ, त्यहाँ काम पनि गरेँ।
ए हजुर।
त्यति गर्दा गर्दा कोभिड आयो। कोभिड आइसकेपछि लगभग हामीलाई दिएको जिम्मेवारी चाहिँ सकाइसकेको थियो। म फेरि धेरै घाममा हिँड्न नमिल्ने भएको भए होइन, बिहान 6 बजेदेखि 8 या 9 बजेसम्म गर्थेँ, अनि बेलुका 4:30 4 बजेदेखि लगभग 6-7 बजेसम्म गर्थेँ।
फेरि है गाह्रो त्यहाँ पनि छ फेरि।
त्यति गरेर चाहिँ छिटो छिटो आफ्नो काम, किनभने आफ्नो त स्किन पनि हेर्नु पऱ्यो, स्वास्थ्य पनि हेर्नु पऱ्यो।
आफ्नो हेल्थलाई पनि केयर गर्नु पर्यो जसरी भए पनि यो गर्नुभयो। अनि एउटा म्याम, तपाईँ बाल्यकाल चाहिँ कस्तो हुनुहुन्थ्यो? बच्चामा चाहिँ तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो भन्नु त?
बच्चामा त सबैजना चुलबुले नै हुन्छन् नि।
चुलबुले है, चुलबुले नै हुनुहुन्थ्यो तपाईँ पनि।
म त्यति धेरै, मलाई बाल्यकाल त याद छैन त्यति धेरै।
होइन, तपाईँले सम्झिन सक्ने क्षणहरूमा समेत कहिलेकाहीँ कुरा गर्छ यो स्थिति अहिले यस्तो भन्ने हुन्छ नि त, कहिलेकाहीँ बुवा आमाले पनि चर्चा परिचर्चा गर्दाखेरि।
त्यसरी त बुवा आमाले पनि भन्नुभएको थिएन, तर कुनै कुरा चाहिँ अब कुनै बच्चालाई चाहिँ हेरेर आफूले कमेन्ट गर्दाखेरि तिमी पनि त त्यस्तै थियौ नि बच्चामा भनेर भन्नुहुन्छ कि, धेरै चकचक गर्ने खालको।
मैले यो किन सोधेको भने कस्तो परिवर्तन चाहिँ कस्तो हुँदो रहेछ बच्चामा यस्तो हुँदाखेरि अहिले चाहिँ आउँदाखेरि परिवर्तनका क्षणहरूमा चाहिँ कसरी परिवर्तन हुँदो रहेछ भनेर मात्रै सोध्न खोजेको।
अनि
ठिकै छ यो कुरालाई। अब एउटा कुरा, तपाईँले त्यहाँबाट काम गरिसकेपछि पोलिटिक्समा चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कसरी आबद्ध हुनुभयो?
अब यसो छ, म उपचार गर्न गएको थिएँ, ब्याङ्कमा काम गर्थेँ। ब्याङ्कबाट 2 वर्षपछि बिदा मिलाएर, समय मिलाएर, पैसा पनि थिएन, पैसा पनि त्यो 2 वर्षको स्यालेरीलाई सेभ गरेर म उपचार गर्नको लागि मदुरै जान्थेँ, मदुरै गएको थिएँ। अनि त्यहाँ मेरो अपरेसन गरेर ठ्याक्क डिस्चार्ज गरेर मलाई पठाइराख्दाखेरि चाहिँ यहाँबाट उज्जवल अङ्कल, उज्जवल विक्रम थापाले कल गरेर लिएर आउनुभयो। उहाँले चाहिँ के भन्नुभयो, रवि लामिछाने चिन्छौ होइन भनेर भन्नुभयो। रवि लामिछाने चिन्छु, मेरो इन्टरभ्यू लिनुभएको थियो, भेटेको पनि छु। अनि उहाँले पार्टी खोल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। नाम सुन्ने बित्तिकै आफूलाई पनि राम्रो लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने हामीले पहिलेदेखि नै सुनिरहेको छु, अब विभिन्न पार्टीको नाम छ, यो छ त्यो छ भनेर। अनि राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु भएको छ, तर के हो भन्ने कुरा चाहिँ थाहा थिएन है, के गर्ने हो के हो भन्ने कुरा चाहिँ थाहा थिएन।
थाहा थिएन तपाईँलाई? ओके।
त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकमा चाहिँ तिम्रो नाम चाहिँ मैले रिफर गरिदिएको छु, अब उनीहरूले के गर्छन्, तिम्रो नाम फाइनल भयो भनेदेखि रवि लामिछानेले फोन गर्नुहुन्छ। म त इन्डियामा छु, मेरो वाट्सएप मात्र लाग्छ, त्यो चाहिँ उ गर्नु न। हुन्छ म वाट्सएप नम्बर नै दिन्छु, तिम्रो नाम फाइनल भयो भनेदेखि चाहिँ उहाँहरूले समानुपातिक लिस्टमा चाहिँ नाम राखिदिनुहुन्छ। अब यो समानुपातिक भन्ने चाहिँ के हो भनेर पनि थाहा छैन, त्यो पनि थाहा छैन।
त्यो पनि थाहा थिएन तपाईँलाई त्यतिखेर?
अनि म चाहिँ अब घरमा पहिला सल्लाह गर्छु अङ्कल, त्यसपछि मात्र भन्छु म के गर्ने भनेर। अब फोनमा आवाज पनि राम्रोसँग बुझिया थिएन, के गर्ने के नगर्ने, आधा घन्टा मात्र टाइम छ, छलफल गरिहाल छिटो भनेर भन्नुभयो।
ए अँ
अनि म, बुवा र मम्मी तिनजना मात्रै थियौँ। अनि बुवालाई सोधेँ मैले, बुवा पनि पहिला वडा सदस्यमा उठ्नु भएको थियो, धेरै त्यो चाहिँ छैन होइन, त्यस्तो एक्सट्रिम चाहिँ होइन, त्यो पनि साथीको लहलहीमै उठ्नु भएको थियो, जित्यो भने जितिहाल्यो सदस्यमा हो भनेर।
ए अँ त्यस राजनीतिमा त हुनुहुँदो रहेछ नि त बुवा पनि। जे होस् एउटा
त्यस्तो चाहिँ म राजनीति नै गर्छु भनेर हिँड्नु भएको चाहिँ होइन बुवा पनि। त्यसले गर्दाखेरि चाहिँ बुवा यसो यसो भन्नुभयो उज्जवल अङ्कलले, अनि के गर्ने, यो हुने चाहिँ के हो भनेर सोधेँ। यो एकदमै राम्रो हो, तिमी हुन्छ भनिदेऊ न भनेर भन्नुभयो।
ए बाबारे अँ
हुन्छ भनिदेऊ न। अनि एकचोटि ठुलोबालाई पनि सोध्ने कि, अनि ठुलोबालाई फोन गर्नुभयो, फोन लागेन। नलागिसकेपछि आधा घन्टाभित्र भन्नुभएको थियो। अनि म र बुवा एकछिन कुरा गर्ने, कुरा गरिसकेपछि बुवाले हुन्छ भनिदियो। अनि यतापट्टि मैले काम छोड्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन, फेरि ब्याङ्कमा रिजाइन गर्नुपर्छ त्यसको लागि भनेर पनि थाहा थिएन। अनि उज्जवल अङ्कललाई हुन्छ भनेर भनिदिएँ। अनि आफ्टर त्यसको नि हाफ एन आवर पछि रवि दाईले फोन गरेर लिएर आउनुभयो कि बिन्दुवासिनीजी तपाईँलाई चाहिँ हामीले समानुपातिकमा सेलेक्ट गरेको छौँ, अब इन्टरनल भोटिङ हुन्छ।
फोन गर्नुभयो। अँ ओके,
अब त्यो के पनि बुझेको थिइनँ म, इन्टरनल भोटिङ हुन्छ के हुन्छ कसरी हुन्छ, अहिलेसम्म चुनावमा भोटै नदिएको मान्छे होइन, भोटर लिस्टमा त नाम छ तर भोट चाहिँ हालेको थिएन, हाल्न पाएको थिइनँ।
के हो होइन मान्छे फेरि है भोट नहालेको।
त्यसले गर्दाखेरि चाहिँ दाइ हुन्छ हुन्छ भनेर भने मैले पनि, ठिक छ भनेर। त्यहाँबाट चाहिँ केही दिन हामी त्यहाँ बस्यौँ, डक्टरको प्रिस्क्रिप्सन अनुसार औषधिहरू लियौँ। लिइसकेपछि चाहिँ बुवाले चाहिँ यसपालि चाहिँ वैष्णोदेवी गएर आउने भनेर भन्नुभयो। त्यहाँको टिकट चाहिँ वैष्णोदेवीको लागि हामीले काट्यौँ।
काटिसकेपछि दिल्ली पुगेर वैष्णोदेवीको ट्रेन हाफ एन आवरमा आउँथ्यो। अनि यो चाहिँ 1 घन्टा मात्र बाँकी छ, 1 घन्टाभित्र चाहिँ तपाईँले फर्म भरेर पठाइदिनु पर्यो भनेर चाहिँ यहाँबाट फोन गयो मलाई समानुपातिकको लागि।
ए अँ
अब फर्म पनि भर्न आउँदैन, त्यो फर्म भर्न हेल्प चाहिँ मलाई सोभिताजीले गर्नुभयो।
ए ओके अँ
अनि मैले उहाँलाई कुरा गरेर सोभिता मलाई त फर्म भर्न आउँदैन, के हो कसो हो, म त्यही पनि यहाँ रेलवे स्टेसनमा छु, आवाज पनि बुझिँदैन होला, म त्यही पनि कल गरेर गर्छु भनेर फर्म प्रिन्ट गर्न लगाएर स्टेसनमा गएर अनि त्यो फर्म भरेर मोबाइलबाट फोटो खिचेर पठाएँ। अब के हो कसो हो थाहा छैन, मैले त्यतिकै फोटो खिचेर पठाएँ। पठाइसकेपछि इन्डियन सिमको पनि त्यो एकजना साथीसँग मागेर लिएर जाने गर्छौँ हामीले चाहिँ जाने बेलामा।
ए अँ
अनि त्यो इन्डियन सिमको पनि उता वैष्णोदेवी जाँदाखेरि नेटवर्क नलाग्ने रहेछ।
ए
अनि कतै कतै चाहिँ त्यो वाइफाई कनेक्ट भइसकेपछि चाहिँ यो चाहिँ मेरो नाम चाहिँ समानुपातिकमा 3 नम्बरमा पऱ्यो, इन्टरनल भोटिङ पनि सकिसकेको रहेछ, 3 नम्बरमा पऱ्यो भन्ने कुराको चाहिँ इन्फर्मेसन आयो।
ए स्योर सांसद हुने सम्भावना बढी भयो।
अनि त्यसपछि 3 नम्बरमा पऱ्यो भनेर भन्नु, अब हुने चाहिँ के हो भन्ने कुरा थाहा छैन, थाहा छैन हेर्नु है, मेन चाहिँ त्यहाँनिर छ।
अहिलेसम्म थाहा छैन।
अब मैले गर्ने चाहिँ के, मलाई त राखिदिनु भयो, मैले गर्ने चाहिँ के हो त्यो पनि थाहा छैन,
के गर्नुपर्छ, कसरी आउनुपर्छ होइन, केही थाहा भएन
केही पनि थाहा छैन। म पहिला सुरु त त्यहाँ उपचारमा थिएँ, मेरो पुरै ध्यान त्यता थियो। यता बुवाले नाम दिइदिनु भयो, ठिक छ नाम दिइदिएँ, के नै होला र भनेर मैले पनि उ गरिदिएँ। यत्रो ठुलो पोस्ट हो भनेर त मलाई पनि थाहा थिएन, केही न केही त होला नि भनेर नर्मलै त्यो छोडेको थिएँ यसरी। अनि त्यसपछिबाट माथि चढ्दै थियो, 3 नम्बरमा नाम आयो, नाम आइसकेपछि त्यहाँबाट तल फर्केर आयौँ। अनि 3 नम्बरमा नाम आयो, अब गर्ने चाहिँ के त, यो अब समानुपातिकमा नाम दिएर हुन्छ चाहिँ के, 3 नम्बर त्यो त जानु, बुवालाई सोध्छु, बुवाले केही भन्नुहुन्न, गुगल गर्छु, गुगलमा पनि केही आउँदैन।
भनेर त जान्नु पर्यो फेरि।
अब मैले के गर्ने, नेपाल फर्क्यो। नेपाल फर्किसकेपछि पार्टी कार्यालयबाट फोन आउँछ, चुनावमा त जानु पर्यो। म अनि जबमा गइरहेको थिएँ, आफ्नो ब्याङ्कमा काम गर्न गइरहेको थिएँ। अनि तपाईँ चुनावमा हिँड्नु पर्यो, तपाईँ चुनावमा नहिँडेर कहाँ हुन्छ, चुनावमा त हिँड्नु पर्यो नि, भोट माग्न जानु पर्यो, भोट कसरी मागिन्छ त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन होइन।
भोट माग्न आएको व्यक्तिहरू पनि बुवाहरूसँग कुरा गर्नुहुन्थ्यो, त्यो उद्योग वाणिज्य सङ्घबाट आउनुहुन्थ्यो।
त्यो
वास्तवमा नेताहरू चाहिँ मैले भोट माग्न आएको कसैलाई पनि देखेको थिइनँ। त्यसले गर्दाखेरि चाहिँ कसरी भोट मागिन्छ त्यो पनि थाहा छैन होइन। 2 वर्ष 2-2.5 वर्ष जति भइसकेको थियो ब्याङ्कमा टेलरमा बसेर काम गर्ने, बोल्ने बानी पनि हराइसकेको थियो, छुटिसकेको थियो।
छुटिसकेको थियो।
त्यहाँ गएर के बोल्ने, अब यो अरूलाई सुन्थेँ क्या भाषण दिएको, हामीलाई यसरी भोट दिनु, यसो गरे त्यसो गरे भनेर। मैले बोल्नु पर्दा अब कसरी बोल्ने त, के बोल्ने त, यो त कुन मुद्दाको त कुरै छैन।
कुन मुद्दालाई अगाडि बढाउने,
राजनीति गरिरहेको थिएँ, मलाई राजनीतिको र पनि आउँदैन, मैले के भनेर भाषण दिने अनि त्यो पनि थाहा छैन। अनि त्यहाँ गएँ,
के गर्नुभयो त अनि अब त्यसपछि?
त्यसपछि अरूले के गरिरहेछन् त्यो गरेँ। अनि प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरूले बोल्नुहुन्थ्यो होइन, अरूले बोल्नुहुन्थ्यो। अनि तपाईँ बोल्नुहुन्छ भनेर सोद्धाखेरि म बोल्दिनँ, तपाईँहरू बोल्नु, जे जे बोल्नु छ होइन, म भोट मागिदिन्छु बरु।
दिनुहुन्थ्यो?
त्यहाँ जान्थेँ हेटौँडामा त प्रायः मान्छेले मलाई चिन्नुहुन्थ्यो त्यो एसिडको केसले गर्दाखेरि।
चिन्थ्यो।
उहाँहरूसँग गएँ, गइसकेपछि उहाँहरूले आफ्नो हिसाबले प्रत्यक्ष उम्मेदवारको जे जे उहाँहरूले फाइनल गर्नुभएको थियो त्यो हिसाबले बोल्नुहुन्थ्यो भने मैले चाहिँ सामान्य जस्तो मलाई भोट दिनु,
तपाईँलाई जे हुन्छ त्यही बोल्नुभयो, जे जान्नु
तपाईँले मलाई भोट दिनु, मैले सकेको म गर्छु मात्र भने। मैले हाम्रो दिदीबहिनीको लागि यो जलनको क्षेत्रमा कसरी बचाउन सक्छु, तेजाब आक्रमण मात्र होइन नि त, आगोलागीमा पर्ने जति पनि हुनुहुन्छ उहाँहरूको लागि म के गर्न सक्छु, कति गर्न सक्छु, म त्यो गर्नेछु भनेर मात्र मैले भोट मागेको हुँ, अरू केहीमा पनि गरिनँ।
के गर्न सक्छु। हो, तपाईँलाई थाहा थियो यहाँ आएर मैले कानुनको यस्तो बनाउनु पर्छ भने केही थाहा थिएन होला?
मलाई केही पनि थाहा थिएन त्यसको बारेमा पनि।
तपाईँ 3 नम्बरमा भएपछि त अवश्य संसद हुन्छ भन्ने पहिले कन्फिडेन्ट भइसक्यो, किनभने लिस्टमा 3 नम्बरमा परेपछि त।
त्यसबाट संसद हुन्छ भनेर पनि थाहा थिएन नि त, त्यो पनि थाहा थिएन।
ए त्यो पनि थाहा थिएन हजुरलाई?
3 नम्बरमा त हो, संसद भइन्छ भन्ने पनि थाहा थिएन। अनि त्यसपछि चाहिँ ब्याङ्कबाट प्रेसर आयो, तपाईँ अब राजनीति गर्न थाल्नु भएको छ, ब्याङ्कमा काम गर्न पाउनुहुन्न यसरी भनेर भन्नुभयो।
अब जागिर छोड्ने कि यता जाने भयो होला फेरि।
अब आफ्नो इन्कम भनेको त त्यही एउटा नै छ। अनि घरमा छलफल गरेँ, अब ब्याङ्कबाट यसरी आइरहेको छ के गरौँ भनेर। दुईवटा ढुङ्गामा खुट्टा राखेर हिँड्न पनि सकिँदैन। अनि फेरि मैले रवि दाईलाई फोन गरेँ, रवि दाई मेरो त इन्कम भनेकै ब्याङ्कको जागिर नै हो, जति आए पनि थोरै होस् या बढी होस् मेरो जीवनी चलिरहेको छ, अब मैले के गरौँ त दाई भनेर भने। मैले अब यता छोडौँ कि म जागिर छोडौँ भनेर मैले कल गरेँ उहाँलाई। अनि त्यो उहाँ पनि कार्यक्रममा हुनुहुन्थ्यो, व्यस्त व्यस्त हुनुहुन्थ्यो। मैले लगभग फोन धेरैचोटि फोन गरिसकेपछि फोन उठाएर कुरा गरेँ ब्याङ्कमै बसेर। अनि एक किसिमको टेन्सन पनि भइरहेको थियो, अब यता त के हुने के हुँदैन थाहा नै छैन।
सधैँ रेगुलर आउने इन्कम छुट्छ कि भन्ने पनि भयो।
त्यो एउटा चाहिँ टेन्सन पनि भयो। त्यो पनि मलाई हाम्रो चाहिँ के भन्छ नि करारमा ब्याङ्कमा जागिर गरेर आएको भएर पनि I was not happy with that income. त्यसले गर्दाखेरि पनि जे पर्ला पर्ला बरु कुनै सानोतिनो बिजनेसै गरौँला वा फ्यामिली बिजनेसलाई नै अगाडि बढाउँला कसरी सकिन्छ भन्ने आयो, छोडिदिउँ भनेर रिजाइन गरिदिएँ मैले।
ए ओके भन्ने आयो एउटा आँट।
ल म आजबाट चाहिँ ब्याङ्कको जागिर छोडेँ भनेर रेजिग्नेसन लेटर लगेर बिएमलाई दिएँ।
ए आउँदिनँ भन्दिनँ भयो।
आफ्नो आफूले चलाइरहेको सबै कुरा चाहिँ ह्यान्डओभर गरेर त्यहाँबाट निस्केँ। चुनावमा हिँडेँ होइन। अनि चुनावमा हिँडेँ, चुनावमा त अब हाम्रो उसबाट त कोही पनि आउनु भएन, तर समानुपातिकमा राम्रै भोट आयो।
पहिलोचोटि प्रतिनिधि सभामा जाँदाको अनुभव सुनाउन न एकचोटि। अब त्यसपछि त चुनावपछि त तपाईँले अध्ययन पनि गर्नुभयो होला, अब त्यहाँभित्र जाँदाखेरि तपाईँले पार्टीले पनि सिकायो होला, कतिपय कुरा ट्रेनिङ पनि दियो होला पार्टीले, होइन?
अब यसो छ, नो नो नो, त्यस्तो केही पनि छैन, थिएन त्यस्तो केही पनि।
थिएन है? पहिलोचोटि जाँदाको अनुभव सुनाउनु न। पहिलो दिन जुन प्रतिनिधि सभाको पहिलो बैठकमा त जानुभयो।
पहिलोचोटि जाँदा पहिलो बैठकमा त गएँ, ठ्याक्क पहिलो बैठक पनि बजेट भाषणको दिन परेको थियो।
हो, अनि पहिलो बैठकमा जाँदाको अनुभव बिहान कस्तो फिल भयो? अब तपाईँ भइसकेपछि त्यो अलिकता सुनाउन न, एकदम इन्ट्रेस्टिङ लाग्छ जस्तो लाग्यो मलाई त्यो।
पहिलो कुरो त फर्मल वेयरमा आउनु भनेर भन्नुभएको थियो होइन।
ओके,
साडी लाउन मलाई एकदमै मनपर्ने, तर लाउन चाहिँ त्यस्तो पर्फेक्टली लाउन चाहिँ नआउने।
लाउन नआउने हो कि?
अनि जसो तसो साडी लगाएर त गएँ। त्यहाँ गइसकेपछि एक त दिमागले केही पनि काम गरेको थिएन, के हो कसो हो, अब मैले शपथ ग्रहण गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो होइन। अनि हाम्रो म हुनुभन्दा केही दिन अगाडि दुईजना कि तिनजनाहरूको शपथ ग्रहण गराउनु भएको रहेछ होइन। उहाँको शपथ ग्रहणको भिडियो हेरेँ, के के बोल्नु हुँदो रहेछ, कसरी गर्नु हुने रहेछ, सभामुखले जसरी भन्नुहुन्छ त्यसरी भन्नुपर्ने रहेछ भनेर।
भनेपछि हामीले भन्नुपर्ने रहेछ भने
अनि गएँ। आफू अलिकति नर्भस भए पनि जे भए पनि अलिकति कन्फिडेन्ट चाहिँ ल्याउनु भएन।
नर्भसनेस चाहिँ अनुहारमा ल्याउनु भएन।
त्यसले गर्दाखेरि ल ठिक छ जे आउँछ गर्छु भनेर चाहिँ लागेको थिएँ। शपथ ग्रहण गरेँ। शपथ ग्रहण गरिसकेपछि त्यहाँबाट रवि दाईकै गाडीमा चाहिँ संसद भवनसम्म गएँ। गइसकेपछि हाम्रो सचेतकज्यूलाई चाहिँ उहाँले गर्नुभयो, तपाईँले चाहिँ उहाँलाई गाइड गरिदिनु भनेर भन्नुभयो। अनि यो चाहिँ यतापट्टि चाहिँ सत्तापक्ष हो, यता प्रतिपक्ष हो, यो सत्तापक्ष र प्रतिपक्ष के गर्ने हो थाहा छैन
यता प्रतिपक्ष त्यो पनि थाहा छैन। कस्तो रमाइलो।
होइन। अनि यता सत्तापक्ष बस्नुहुन्छ, यता मन्त्रीहरू बस्नुहुन्छ, अनि यतापट्टि चाहिँ प्रतिपक्ष बस्नुहुन्छ भनेर मलाई जुन कुर्सीमा लगेर राखिदिए म त्यहीँ गएर बसेँ। बसिसकेपछि अनि यसो एकछिन हेरेको, हेरिसकेपछि चाहिँ कस्तो स्कुल कलेजमा आएर बसे जस्तो फिल भयो कि बेन्चमा चाहिँ।
आफूलाई
त्यहाँ बस्दाखेरि चाहिँ ठ्याक्क त्यो धेरै अगाडि पनि बसेको थिएन, पछाडि पनि बसेको छैन, मिडल रोमा गएर बसेको थिएँ। त्यहाँ चाहिँ स्कुल कलेजमा आएर बसे जस्तो भयो। अनि त्यसपछि बजेट भाषण भएको भएर सबै पार्टीको अध्यक्षज्यूहरू आउनुभयो, प्रधानमन्त्री आउनुभयो सबै। अनि मैले हाम्रो सचेतकलाई भनेँ, ए यहाँ त सबैजना आउनुभएको रहेछ नि, ए आज बजेट भाषण हो नि, ल न बजेट भाषणमा के गर्छ थाहा छैन। फेरि सबैजना त्यो संयुक्त बैठक पनि हुन्छ। अनि गएँ, म भेटेँ पनि, इन्ट्रोड्युस पनि गरेँ, रवि दाइले पनि इन्ट्रोड्युस गराउनु भयो।
गर्नुभयो।
म पनि आफै गएँ, त्यो फोटोज भिडियोहरू पनि भाइरल नै भएको छ थोरै। गएर इन्ट्रोड्युस गरेर उ गरेँ। अनि त्यो सभा सञ्चालन भयो। सञ्चालन भइसकेपछि सुनेर मात्र बस्नुपर्ने रहेछ। त्यसमाथि पनि कति दिनसम्म त सुनेर मात्र बसेँ, कसरी बोल्नु हुने रहेछ, के गर्नु हुने रहेछ होइन। त्यहाँ गएर के कुराहरू उठाउनु भनेर बजेट भाषणको दिन त केही पनि थाहा नै भएन।
के कुरालाई उठाउनु पर्ने रहेछ।
पहिलो कुरा त यो यसो यसो भयो, त्यो केही पनि बुझेकै थिएन के भइरहेछ भन्ने कुरा।
त्यसपछि
अनि जो आउने मैले यति बजेट हालेको थिएँ, यति बजेट पऱ्यो, मेरो त बजेटै परेन भनेर भन्नुहुन्थ्यो। अनि के हो यसो, आफूलाई केही पनि थाहा छैन के रहेछ यस्तो भनेर।
आफूलाई केही थाहा छैन फेरि।
अनि क्वेसन सोधौँ पनि कसरी सोधौँ होइन, त्यहाँ बोल्न मिल्छ कि मिल्दैन भन्ने पनि थाहा छैन।
कसलाई सोधौँ, त्यो पनि थाहा छैन।
अनि वासरुम पनि जानुपर्दा अब उठाउँ कि नउठाउँ भन्ने पनि थाहा छैन। हेर्नु सबैजना बसिरहेछन्, कसैलाई उठेको पनि देखेको थिएन।
कस्तो गाह्रो भयो, देखा छैन फेरि है।
त्यसले गर्दाखेरि के गर्ने, अनि एकजना मेरो साइडमा बसिरहनु भएको थियो, म चाहिँ वासरुम जानु पऱ्यो भनेर अनि उहाँसँग गएँ, जाउँ म पनि जान्छु भनेर भन्यो। उहाँसँग वासरुम गएँ, वासरुम गएर कुरासुरा गरेँ, गरेर अनि फेरि फर्केर आएर बसेँ। अनि के यहाँ बसिराख्ने हो यत्तिकै, कुनै स्कुल कलेज जस्तै हो कि के हो भन्ने कुरा जस्तो पनि लाग्यो कि टिचर आएर बसिसकेपछि उठ्न मिल्ने नमिल्ने, पर्मिसन लिएर जानुपर्ने कि के हो भनेर।
पहिला सुरुमा
अनि पछि पछिको बैठकमा चाहिँ ए आउनुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ, सबै त्यो नर्मलै रहेछ क्या, हुने नै त्यही रहेछ जस्तो नै भयो।
यो त हुने नै त्यही रहेछ भन्ने भयो, त्यही रहेछ केही कुरा भयो। अनि जस बिस्तारै अनुभव बटुल्दै जानुभयो। अहिले चाहिँ त प्रखर वक्तामै भनी गनिनुहुन्छ नि होइन।
राइट।
कतिचोटि बोल्नुभयो संसदमा तपाईँ? त्यो त कति नबोल्ने पनि छ नि त, नबोल्ने अहिलेसम्म नबोलेका पनि छन्। तपाईँले चाहिँ कति पटक आफूले चाहिँ रोस्टरमा माथि गएर बोल्नुभयो, तल आफ्नो बेन्चबाट बोल्नुभयो?
छन् छन्। म यसो छ, मैले तपाईँलाई के भने बेन्चबाट मैले चाहिँ आफ्नो बोल्ने समय चाहिँ कहिले पनि छुट्याएको छैन होइन। त्यो बाहेकको मागेर लिने समय पनि थोरै भए पनि 3-4 पटक मैले मागेर लिएको पनि छु। रोस्टमबाट बोल्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने आफूले कुनै विषयमा चाहिँ अध्ययन नगरिकन चाहिँ बोल्न मन नलाग्ने भएर मैले धेरै चाहिँ बोलेको छैन।
रोस्टरमा
आफूलाई इन्ट्रेस्ट लागेको विषय मैले त्यसमा केही अध्ययन गरेर उठाउनै पर्ने विषय छ भनेदेखि चाहिँ मैले गएर बोलेको छु।
उठाउनै पर्ने हो।
काउन्टिङ चाहिँ मलाई थाहा छैन।
अब एउटा कुरा फेरि अर्को अनुभव सुन्नलाई, पहिलोचोटि तपाईँ संसदमा बोल्दाको अनुभव सुन्नु न, के विषयलाई उठाउनु भएको थियो तपाईँले?
महिला बालबालिका तथा ज्येष्ठ नागरिक, त्यो विषयलाई लिएर जलनको मुद्दा,
के विषयलाई उठाउनु भएको थियो? तपाईँ त महिला तथा सामाजिक माओवादी सदस्य पनि हुनुहुन्थ्यो होइन?
हजुर हजुर, त्यही विषयलाई लिएर जलनको मुद्दा नै उठाएको थिएँ त्यो बेला पनि पहिलो दिन
त्यस जलनको मुद्दा आफूलाई धेरै अध्ययन पनि भयो, अनुभव पनि भयो, अब यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा मुद्दालाई उठाउनु भयो।
अनुभव पनि भयो। हजुर हजुर।
अनि के सुनवाई भयो तपाईँले उठाएको कुरालाई? कतिको
अहिले 2.5 वर्ष जति भयो होइन, बल्ल सुनवाई भइरहेको जस्तो महसुस भइरहेको छ। तर पनि त्यो सुनवाई नै नभएको कारणले गर्दाखेरि जलन विधेयक दर्ता गरेको हुँ। जलन विधेयक दर्ता गरिसकेपछि अलिअलि काम भएको छ है, विधेयक चाहिँ लिएर आउन सफल भएँ।
विधेयक चाहिँ ल्याउन सफल हुनुभयो नि त होइन? त्यो नै ठुलो कुरो हो नि होइन र? यदि तपाईँ त्यहाँ पुग्नुहुन्थेन भने त्यो विधेयक आउँथेन कि, किनकि तपाईँले त फिल गर्नुभयो नि त होइन?
अब हुनुहोस् हुनुहोस् होइन, त्यो त
जे भए पनि एउटा उठाउने मुद्दा उठाउने ठाउँमा त पुग्नुभयो, अनि त्यो कुरालाई चाहिँ त तपाईँले सुनिदिने पनि भयो नि त, एक किसिमले आफूले भोगेकै भएर पनि त तपाईँले राख्न कतिपय कुराहरू।
त्यो चाहिँ हो राइट। मैले तपाईँलाई के भने भन्दाखेरि यो एसिड एट्याकको कुराहरू, जलनको कुराहरू चाहिँ धेरैचोटि कार्यक्रमहरूमा गएर, रोडमा गएर प्रदर्शन गरियो, सबै कुरा गरियो। त्यहाँबाट न्युज पेपरमा मात्र आउँथ्यो, त्यो न्युज पेपर पनि कोसम्म पुग्थ्यो कोसम्म पुग्दैन थियो त्यो पनि थाहा छैन होइन।
तर
तर अहिले यसो विचार गर्दाखेरि सबै कुरा चाहिँ सबैले हेरिराख्नु हुने रहेछ, तर वास्ता चाहिँ कसैले नगर्ने रहेछ भन्ने कुरा चाहिँ फिल चाहिँ भइरहेको छ होइन।
फिल भयो।
तर त्यहाँबाट यहाँसम्म आउँदाखेरि चाहिँ एउटा प्रतिनिधिको रूपमा हिजो सडकमा बसेर आवाज उठाइरहेको थिएँ भने आज सदनमा बसेर आवाज उठाइरहेको छु। हिजो
सदनमा पुगेपछि त आवाज पावरफुल हुन्छ होइन र सडकको भन्दा? हुन त सडकको आवाज पनि पावरफुल हुन्छ, तर सदनमा उठाइसक्दा अहिले सुनिदिने मान्छेहरू धेरै हुन्छ नि त, तपाईँको आवाजलाई कभर गरिदिन्थे नि त।
सुनिदिने मान्छे धेरै हुन्छ, कभर गर्ने मिडियाले हो
मिडिया त सडकमा बस्दा नि गर्थ्यो गर्न त, तर पनि जति कुरा
होइन। मिडियाले यस्तो छ, मैले तपाईँलाई के भन्न खोजेँ भने मिडियाले सडकबाट कभर गर्नु र सदनमा बसेर कभर गर्नुमा चाहिँ धेरै फरक पर्ने रहेछ होइन।
ओके।
सडकमा बसेर कभर गर्दाखेरि उहाँहरूको न्युज पेपरमा आउँथ्यो, त्यो बेलामा यस्तो मिडिया पनि थिएन, न्युज पेपरमा आउँथ्यो होइन।
त्यो खबर कहाँसम्म पुग्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन थियो भनेदेखि आज म सदनमा बसेर कुरा उठाइराख्दाखेरि मिडियामा त जान्छ होइन, न्युज पेपरमा त आउँछ, तर मन्त्री र प्रधानमन्त्रीको कानसम्म पनि पुग्छ, आँखासम्म पनि पुग्छ।
थाहा हुन्थेन।
त्यो एउटा चाहिँ छ।
त्यो विधेयक ल्याउँदाखेरि सबैभन्दा गाह्रो भएको क्षण केही थियो, सम्झिनुहुन्छ? एकदमै
अब त्यो विधेयक मैले एक्लैले पनि लिएर आएको होइन, होइन, कम्बाइन गरेर गरेको हुँ।
होइन, तपाईँले जे होस् तपाईँले त पहल त गर्नुभयो नि त।
त्योभन्दा विधेयक लिएर आउनु सबैभन्दा गाह्रो क्षण चाहिँ म अहिलेको क्षण भन्छु, यो राजनीतिकरणले गर्दाखेरि एउटा अति आवश्यक विधेयक रोकिरहेको छ, टेबल गर्न पाएको छैन नि। सबैभन्दा गाह्रो क्षण चाहिँ यही हो, विधेयक बनाउनुभन्दा पनि।
है,
यो टेबल गर्न पायो भनेदेखि कति नेपाली जनताहरूले चाहिँ न्याय पाउँथे भन्ने कुरा चाहिँ महसुस हुन्छ। र यो विधेयकको आवश्यकता संसद भवनमा हरेक मान्यज्यूहरूलाई थाहा छ, हरेक मन्त्रीज्यूहरूलाई थाहा छ, इभन प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ कि यो विधेयक अति आवश्यक छ, यसलाई चाहिँ लिएर आउनुपर्छ भनेर। तर राजनीतिकरणले गर्दाखेरि टेबल गर्न पाइरहेको छैन।
टेबल हुन फेरि तपाईँहरू पनि चाहनुहुन्न नि त, कतिपय भन्नाले सदनहरू चल्न दिनु पर्यो, कतिपय कुरा त
हामी किन यसो छ, हामीले सदन नचलाउनु भनेर भनिरहेको छैन नि त। सदन त सरकारले चल्नबाट रोकिरहनु भएको छ, त्यसले गर्दाखेरि त उहाँहरूले कम्प्रोमाइज गर्नु पर्यो नि। जसरी रमेश लेखक मन्त्रीज्यूले भन्नुभयो नि, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर, त्यो नैतिकता उहाँमा चाहिँ लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न हो नि त।
आधारमा राजीनामा भनेर पहिला किन आएन?
हाम्रो त धेरै त छैन। उहाँले छानबिन समिति जसरी त्यो बेलामा गठन गरिदिनु भएको थियो, त्यही छानबिन समिति अहिले पनि गठन गरिदिनु, नैतिकताको आधारमा राजीनामा दिइदिनु। हामीले त धेरै कुरा मागेको छैनौँ नि त, सदन त चल्न दिनु। हाम्रो त्यो नै सोच भएको भए त बजेट भाषण पनि हामीले गर्न दिँदैनथ्यौँ नि त, त्यति नै अराजक भएको भए त। त्यतातिर पनि सोच्नु पर्यो नि, होइन र?
हो, ठिक छ, त्यो त तपाईँहरूको त्यो संसदभित्रका कुराहरूमा म त्यति धेरै जान्दिनँ, तर पनि जे होस् तपाईँले आफ्नो आवाज चाहिँ संसदमा बुलन्द गर्न सक्नुभएको छ, त्यो नै एउटा ठुलो कुरा हो। किनभने कतिपय ती संसदमा मैले कतिजना महिला सांसदहरूसँग कुराकानी गर्दा कति कुराहरू उहाँले राख्न चाहेर पनि राख्न सक्नुभएको अवस्था छैन कि।
एकदमै एकदमै।
कहिलेकाहीँ तपाईँ एउटा संसदमा बोल्दाखेरि त्यही कुरा पुरुषले बोल्दा मिलाएर बोल्ला, तर महिलाहरूले बोल्दा अलिकता कमजोर होला, उनीहरूको स्कुलिङ छैन नि त, तर त बुझ्दैन, तर ट्रोल बनाइदिन्छन् कि कतिपय कुराहरू हेर्नुहोस् न।
अब मैले यहाँ सुन्नु न, कहिलेकाहीँ मैले अनुभव गरेको कुरा के गर्छु भन्छु भने, हाम्रो नेपालको भूगोल हामी सबैलाई थाहा छ होइन, हिमाल पहाड तराई सबैसँग मिश्रित छ, सबैतिरबाट मान्यज्यूहरू आउनुभएको छ होइन।
छ तराई।
कतिजनाको भाषा उहाँहरूको भूगोल हिसाबले नै छ, उहाँहरूको जात जातिको हिसाबले नै छ, उहाँहरूको त्यो भाषालाई ट्रोल गरिदिन चाहिँ हुँदैन, पहिलो कुरा होइन। मलाई चाहिँ नराम्रो लागेको कुरा चाहिँ
तर विशेष गरी फेरि महिलाकै कुराहरूलाई कति धेरै ट्रोल बनाइदिन्छन् है।
होइन, त्यो त बनाउन त बनाउँछन्, तर के कारणले बनाइरहनु भएको छ भन्ने कुरा नि उहाँहरूले त त्यस्तो नराम्रो भन्ने गरी त उठाउनु भएको हुँदैन होइन।
छैनन् हो।
महिलालाई नै के भन्छ नि, न्याय दिउँ भन्ने हिसाबले कुराहरू उठाइरहनुहुन्छ, तर कसैले त्यसलाई ट्रोलिङको रूपमा लिन्छ भनेदेखि त त्यो त उहाँहरूको सोचाइमा फरक पर्छ कि जस्तो लाग्छ
त्यही त। अब एउटा कुरा नि, अब अलिकता सोध्न मन लाग्यो, महिलाको मुद्दा उठिहाल्यो, त्यहाँ कतिको डिस्क्रिमिनेसन हुन्छ कि हुँदैन होला संसदभित्र महिला पुरुषमा? अलिकता केही पाउनु भएको छ अनुभव?
होइन। हाम्रो पार्टीमा चाहिँ अहिलेसम्म चाहिँ सुन्नु न, मैले त्यही कुरा गरेको छु, संसद भवनभित्र पनि त हामी पार्टीगत नै छौँ नि त।
पार्टीको कुरा गरिनँ मैले, संसद भवनभित्र। अच्छा हो।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो पार्टीमा चाहिँ महिला पुरुष भनेर चाहिँ कहिले पनि चाहिँ त्यो डिस्क्रिमिनेसन चाहिँ गरिएको छैन होइन। अनि अरू पार्टीका पनि मान्यज्यूहरूलाई यसो हेर्दाखेरि पुरुषले जति आवाज उठाउनुहुन्छ नि त्योभन्दा दरिलो हिसाबले त महिलाहरूले पनि उठाइरहनु भएको छ नि, तर नसुनिने भनेको त त्यहाँ पनि छ, केही कारण छन्, महिलाको बाध्यताहरू पनि हुन्छ, आफ्नो घर हेर्नु पर्यो, परिवार हेर्नु पर्यो होइन, फेरि समाज हेर्नु पर्यो, अनि त्यसमाथि पनि राजनीति छ, राजनीति हेर्नु पर्यो।
सबै कुरा भ्याउनु पर्ने।
सबै कुरालाई म्यानेज गरेर आइराख्दाखेरि कहिले ढिलो भइन्छ, कहिले चाँडो भइन्छ, कहिले अन टाइम भइन्छ होइन। त्यो सबै कुरालाई हेरेर डिस्क्रिमिनेसन गर्नु भनेको त not good है।
अब अलिकता तपाईँको पार्टीतिरै जान मन लाग्यो मलाई फेरि। अब त्यो कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज घटेको हो अहिले पछिल्लो समय चाहिँ?
मलाई लाग्दैन क्रेज घटेको हो भनेर, किनभने हाम्रो सभापति अहिले जेलमा हुनुहुन्छ, त्यसले गर्दाखेरि सबैलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज घटेको छ भनेर होइन। हामी यहाँ बसेर हेरिरहेको छौँ, न्युजको थ्रुबाट हेरिरहेको छौँ, तर ग्राउन्डमा गइसकेपछि चाहिँ त्यहाँ जाँदाखेरि मान्छेको मनमा जुन चाहिँ त्यो उत्साह छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले आएको छ, त्यसको धारणा जस्तो छ, त्यो धारणालाई बोकेर हिँड्ने व्यक्तिहरू धेरै छन्। अब म फेरि पनि एउटा के भन्न चाहन्छु भने
तपाईँहरूको त सभापति नभइसकेपछि त त्यहाँ त फेरि कति अब भनौँ न एकदमै राम्रै मान्छे अनिल केसरी सरले राजीनामा नै दिनुभयो होइन, त्यस्तो कुराहरू छ।
यसो छ, उहाँले आफ्नो व्यस्तता समयले गर्दाखेरि दिनुभयो हो होइन, पार्टी नै चलाउँदिनँ
तपाईँहरूको अहिले चाहिँ सुनिन्छ मार्केटमा चाहिँ स्वतन्त्र पार्टीले चाहिँ आफ्नो क्रेजलाई चाहिँ अलिकता घटाएको छ कि भन्ने कुराहरू चाहिँ हो।
होइन, त्यो चाहिँ त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। अब कसैले आफ्नो समयको व्यस्तताले गर्दाखेरि मैले पार्टीको गतिविधिमा काम गर्न सकिनँ, मैले किन पदमा बसिराख्नु पर्यो, अरूलाई जिम्मेवारी दिनु, जसले काम गर्न सक्नुहुन्छ उसलाई जिम्मेवारी दिनु भनेर कसैले राजीनामा दिनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ पार्टीको क्रेज घट्यो भनेर चाहिँ कसरी भन्नुहुन्छ भन्ने कुरा चाहिँ आउँछ होइन। र प्लस हाम्रो सभापति जेलमा हुनुहुन्छ भन्दैमा पार्टी नचलेको त होइन नि, त्यहाँ त हामी अझै पनि 19 जना छौँ नि त, 19 जना हाम्रो सभापतिभन्दा कोही पनि कम त छैनौँ। हो, सभापति पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, तर अहिले कार्यवाहक अध्यक्ष पनि त्यति नै क्यापेबल हुनुहुन्छ होइन। र त्यो बाहेक पनि हामी संसदमा जतिजना पनि छौँ।
पहिला एकचोटि तपाईँको सभापतिको विषयमा त तपाईँहरू सडकमा चाहिँ जानुभयो, एकदमै धेरै सडकमा त एकदमै धेरै आन्दोलन, अहिले किन तपाईँहरू फेरि बोल्न छोड्नुभयो, के रहेछ खास यो?
अब यो यस्तो छ, त्यो त सडकमा जानु त्यो बेलाको त्यो सिचुएसन फरक थियो होइन, किनभने अन्याय नै गरे होइन, यसो छ होइन, होइन त्यसो
सिचुएसन त एउटै हो नि, अब उहाँले गल्ती गर्नुभयो, उहाँ जेल जानुभयो, उहाँको त मुद्दा चलिरहेको थियो, तर सडकमै गएर आन्दोलनै गर्नुपर्छ भन्ने जरुरी थियो र?
त्यो बेलामा पनि जसरी मुद्दा लाग्यो त्यो गलत थियो, अहिले पनि जसरी मुद्दा लाग्यो गलत छ। उहाँ अहिले जसरी जेलमा बसिरहनु भएको छ त्यो पनि गलत छ भनेर भन्छु म चाहिँ होइन। तर अदालतको प्रक्रियामा हुनुहुन्छ, हामीले चाहिँ हस्तक्षेप गर्न मिल्दैन, हामीले बोल्न मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ अदालतलाई चाहिँ तपाईँ गलत हो भनेर पनि हामी भन्दैनौँ, हामीले त अझै सहज गरिदिएका छौँ, तपाईँहरू छानबिन गर्नु, सबै गर्नु, स्वतन्त्र छ भनेर भनिरहेको छु। हाम्रो त पार्टीको नामै राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ राज्यलाई चाहिँ कुनै पनि किसिमको चाहिँ हस्तक्षेप चाहिँ हामीले गरेका छैनौँ।
पार्टी भइसकेपछि
तपाईँहरूले कसरी सहज हुन्छ त्यसरी गर्नु। तर चाहिँ एउटा चाहिँ हाम्रो भनाइ चाहिँ के छ, जसरी अरू मान्यज्यूहरूमाथि पनि मुद्दा चलिरहेको छ, उहाँहरू बाहिर बसेर आफ्नो संसद पनि आइरहनु भएको छ, मुद्दा पनि लडिरहनु भएको छ, रवि लामिछानेलाई पनि त्यो छुट चाहिँ हुनुपर्छ है, उहाँलाई चाहिँ किन फरक तरिकाले हेरिरहेको छ भन्ने मात्रै हो।
है,
मुद्दा त एउटै हो नि त, उहाँहरूको पनि फरक हुनु भएन।
जस फरक हुनु भएन, समान व्यवहार हुनु पर्यो भन्ने तपाईँहरूको माग हो,
कानुन त कानुन सबैको लागि एउटै हुन्छ, त्यसले एउटालाई फरक र एउटालाई चाहिँ जेलमा राखेरै गर्नुपर्ने भनेर त्यस्तो त गर्नु भएन नि भनेर।
त्यो हो भन्ने। किन एउटालाई फरक एउटालाई किन ए भएन भन्ने कुराहरू छ। ठिकै छ, मैले यो अलिकता तपाईँको पार्टीको अलिक तपाईँ त पार्टीभित्र भएको कारणले चाहिँ अलिकता जान्न मात्र खोजेको। अब अहिले त संसद हुनुहुन्छ, अब 84मा चाहिँ विचार के छ त? अलिअलि दिमागमा त आयो होला नि त, अब यो राजनीतिक रस त पसिसक्यो पोलिटिक्समा त, अब तपाईँ पहिला नभए पनि अहिले आउँदाखेरि त जस मैले पोलिटिक्समा रहेर पनि समाजको लागि केही योगदान दिन सक्दो रहेछु भन्ने फिल त भयो, त्यस कारणले चाहिँ के सोच्नु भएको छ
84को बारेमा चाहिँ त्यसरी चाहिँ सुन्नु न, म भन्छु।
फेरि अब यो?
त्यसरी चाहिँ म सांसद नै हुन्छु हुँदिनँ भनेर चाहिँ मैले सोचेको छैन। मैले अहिले मेरो मेन फोकस चाहिँ जलन विधेयक मैले कसरी चाहिँ टेबल गर्ने भन्ने कुरा सोचिरहेको छु होइन।
लिएर आउनु भन्ने
त्यो बाहेक मैले महिलाको मुद्दालाई कसरी उठाएर अगाडि लिएर जान सक्छु भन्नाले चाहिँ मेरो यो कार्यकाल छ नि, मैले यो कार्यकाल चाहिँ जनताको लागि कसरी समर्पित गर्न सक्छु भन्ने कुरामा चाहिँ छु। चुनावमा त हार जित त भइहाल्छ, हेर्नु जे आउँछ जे पर्छ त्यो बेलामा हेरिन्छ,
अब त्यो 84मै देखिन्छ नि। भनेपछि प्रत्यक्ष टिकट लिएर चाहिँ उम्मेदवारी दिने योजनामा चाहिँ हुनुहुन्छ जस्तो लाग्यो मलाई।
जे पनि हुनसक्छ।
ठिकै छ, हामी अब बिस्तारै अलि फरक फर्मेटमा जान्छौँ, हामी अलिकता जीवनसँग जोडिन्छौँ केही समय। तपाईँलाई अब अलिकता मैले चाहिँ अलिक फरक तरिकाले तपाईँले सरस्वती आफूले बुझेका कुराहरू, जीवन के जस्तो लाग्यो अहिलेसम्मको भोगाइमा?
सङ्घर्ष
सङ्घर्ष है,
त्यति नै हो।
आफूले जति सङ्घर्ष गर्न खोज्यो त्यति नै धेरै चाहिँ निख्रेर आउँछ जीवन।
भनेपछि एकदमै सङ्घर्ष चाहिँ गर्न छोड्नु भएन।
सङ्घर्ष चाहिँ गर्न छोड्नु भएन।
कुनै दिन कतिको रुनुहुन्छ बाल्यकाल बाहेक रोएका क्षणहरू कतिका छन्? रुन चाहिँ कतिको रुनुहुन्छ तपाईँ?
रुनलाई त अब तपाईँले भन्नुहुन्छ यही घटनालाई सम्झेर कति रुनुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो घटनालाई सम्झेर चाहिँ मेरो आँखाको आँसु चाहिँ सुकिसकेको छ भनेर भन्छु होइन। किनभनेदेखि आज म रुएँ भनेदेखि म अस्पताल जान्छु क्या, जलन अस्पताल जाने गर्छु। त्यहाँ गएर हेर्दाखेरि साना साना बालबालिकाहरू हुन्छन्, जलेर आएका हुन्छन्, वृद्धहरू जलेर आइरहेका हुन्छन् होइन।
किन?
वृद्ध अवस्थामा हात जलेर हात गुमाउने, खुट्टा गुमाउने, 6 महिनाको 3 महिनाको बालबालिकाहरू जलेर हात खुट्टा गुमाउँदाखेरि अनि शरीर जल्दाखेरि कति नराम्रो लाग्छ होइन। अब त्यो एकचोटि त म त सिङ्गल छु, त्यसमा त कुनै उ छैन, तर त्यो आमाको तर्फबाट होइन, आमा भएको उसबाट हेर्दाखेरि चाहिँ आफूले कति मेहनत गरेर 9 महिना गर्भमा राखेर जन्म दिएको बच्चालाई आफ्नो नेग्लिजेन्सले गर्दाखेरि जब 3 महिनाको 6 महिनाको बच्चा जल्छ नि, कति गाह्रो हुन्छ, कति पीडा हुन्छ। त्यो बच्चालाई त शारीरिक पीडा त हुन्छ हुन्छ आफ्नो ठाउँमा छ होइन।
तपाईँले त उनीहरूको तपाईँले त झन् पीडा बुझ्न सक्नु, आफू त्यो क्षणमा भएपछि त्यो पीडा त तपाईँले एकदमै बुझ्न सक्नुहुन्छ।
अनि त्यसले गर्दा त्यो पीडा बुझेको छु मैले, उहाँहरूलाई कसरी सहज गर्न सक्छु भन्ने हिसाबले चाहिँ लागेको छु। त्यसले गर्दा यस्तो घटनालाई लिएर मैले भने नि मेरो आँखाको आँसु चाहिँ सुकिसकेको छ भनेर म इमोसनल नभएको चाहिँ होइन, तर आँखाबाट आँसु चाहिँ म झार्न चाहिँ सक्दिनँ कि त्यस्तो कुरालाई हेरेर चाहिँ।
ठिक छ, झार्नु पनि हुँदैन आँखाको आँसु चाहिँ, तर रुन चाहिँ एक त्यो कुरा नभए पनि अरू कुराले तपाईँलाई कहिलेकाहीँ अब भन त यत्रो घटनाले त तपाईँलाई हर्ट भएर तपाईँ त्यो आँसु सिद्धिसक्यो भने अरू कुराले त तपाईँलाई त्यति धेरै छुन नि सक्दैन होला सायद, तर मान्छेको मन नै त हो नि।
रुन त अब यसो छ, कहिलेकाहीँ अरू कुरामा त हर्ट हुन्छ मान्छे त अभियसली, मान्छेको मन हो त्यो त अभियसली हुन्छ, नहुने त किन नहुनु र।
दुःख के रहेछ?
कस्तो दुःख भन्नुभयो,
दुःखलाई कसरी अनुभव गर्नु भएको छ कि नै? दुःख के रहेछ? दुःखलाई परिभाषित गर्दा तपाईँको जीवन भोगाइमा दुःख त भयो, जलनकै दुःख भयो होला, आर्थिक रूपमा तपाईँलाई कुनै दिन कठिनाइ पनि पऱ्यो होला, कहिले पकेटमा एक रुपियाँ नहुँदा बाटोमा हिँड्नु परेको अवस्था पनि हुनसक्छ, त्यो त तपाईँलाई मात्र थाहा छ नि त।
दुःख त पऱ्यो पऱ्यो सबै भयो त्यो सबै कुरा, त्यो त सबै कुरा छ। त्यो नभइदिएको भए म यहाँ पनि हुँदिनँ थिएँ नि त। दुःख गरेरै यहाँसम्म आइपुगेको छु।
सुखलाई अनुभूति गर्नुभएको छ कसरी?
दुःख सुख चाहिँ एउटा सिक्काको दुई पाटो नै हुन्, दुइटै सँगै सँगै नै जान्छन्। हामी सबैलाई नै थाहा छ त्यो कुरा चाहिँ। दुःख नगरिकन सुख आउँदैन, सुख नभइकन दुःख पनि हुँदैन भन्ने कुरा छ नि त।
सही कुरा हो। आमा बुवालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ
उहाँहरू त मेरो इन्सपिरेसन हुन्, मेरो मोटिभेसन, इन्सपिरेसन के भन्नुहुन्छ, जे छन् उहाँहरू नै हुनुहुन्छ।
है? दिदीबहिनी दाजुभाइ
फ्यामिली भनेकै त्यही नै हो नि,
है? सबैभन्दा महत्त्वपूर्ण के हुँदो रहेछ परिवार?
सबैभन्दा महत्त्वपूर्ण परिवार नै हुन्छ। हेर्नु, हामीले त भन्छौँ नि, हुन त आमा बुवाको महत्त्व सबैजनाले बुझ्नुभएको छ होइन, तर आफ्नो छोराछोरीलाई गाह्रो पर्दा आमा बुवा बाहेक अरू कोही पनि हुँदैनन् अगाडि। उहाँहरूले जति गर्नुहुन्छ नि त्यति कसैले पनि गर्दैन।
साथीभाइ
साथीभाइ आफ्नो ठाउँमा हुनुहुन्छ, ठिक छ, त्यो त उहाँहरूले पनि गर्नुभएको छ, नगरेको त होइन। कमै हुनुहुन्छ साथीभाइहरू होइन, त्यति धेरै मिल्ने।
तपाईँको
म चाहिँ
त्यति धेरै नजिक हुनु हुँदैन, तपाईँ खुल्नु हुँदैन साथीहरूसँग? के छ?
समय कसैको मिल्दैन नि त। कलेज स्कुल पढ्दाखेरि खुलियो, कुरा गरियो, सबै कुरा गरियो होइन।
परिवर्तन हुँदै जान्छ है साथीहरू नि,
परिवर्तन हुँदै जान्छ स्टेप वाइज। यो उमेरदेखि यो उमेरसम्म एक किसिमका साथी, त्यो उमेरदेखि अर्कोमा ट्रान्सफर भइराख्दा अर्को, फेरि त्यसबाट फेरि ट्रान्सफर हुँदा अर्को, त्यसले गर्दाखेरि परिवर्तनशील नै हुन्छ।
परिवर्तनशील हुन्छ। ठिकै छ, यस्तै यस्तै कुराहरूका हिँड्ने हो। तर मलाई अलिकति अघि मैले छुट्याएँ कि मैले त्यो विधेयकमा चाहिँ खास तपाईँले के के कुराहरूलाई मुद्दाहरूलाई बढी अगाडि सार्नु भएको छ भन्ने कुराहरू चाहिँ अलिकता भनिदिनु भयो भने चाहिँ अलिकता राम्रो हुन्थ्यो।
त्यो विधेयकमा त सर्वप्रथम त मैले आकस्मिक उपचार चाहिँ सबै फ्री अफ कस्ट हुनुपर्छ, चाहे त्यो जस्तोसुकै घर परिवारबाट आओस्, जस्तोसुकैबाट आओस्, किनभने जल्ने निम्न वर्गका व्यक्तिहरू नै हुन्छन् होइन। र अर्को सातै प्रदेशमा प्रादेशिक अस्पताल हुनुपर्छ। त्यति मात्र नभइकन हरेक अस्पतालमा चाहिँ 2% शैय्या चाहिँ छुट्याउनुपर्छ जलन वार्डको लागि भनेर।
त्यो राखेको छु, सरकारीदेखि लिएर प्राइभेट अस्पताल इभन मेडिकल कलेजसम्मको लागि। र त्यो बाहेक चाहिँ सबैभन्दा धेरै मान्छे जल्ने भनेको पेट्रोल, ग्यास विस्फोट होइन, आगोलागी हुन्छ, खुला आगोमा खाना पकाएको क्रममा हुन्छ, विद्युतले गर्दाखेरि हुन्छ। अरू कुरामा त त्यो ठिकै छ, हामी हेर्दै जाउँला होइन। तर ओइल निगम र विद्युत प्राधिकरणले चाहिँ जसरी हामीले चाहिँ रेगुलर रूपमा उहाँहरूलाई महसुल तिरिरहेका हुन्छौँ, त्यो महसुलबाट चाहिँ उहाँहरूले लिने जुन चाहिँ कर हुन्छ नि, त्यही करबाट केही प्रतिशत रकम चाहिँ जलन पीडित राहत कोषमा उहाँहरूले राख्नुपर्ने, ओइल निगमले पनि, विद्युत प्राधिकरणले पनि र रासायनिक पदार्थ प्रयोग गर्ने उद्योगहरूले पनि ट्याक्सबाटै हामीले छुट्टै पनि राख्नुपर्छ भनेको छैन। त्यो जुन चाहिँ ट्याक्स उहाँले पे गरिरहनु भएको छ त्यही ट्याक्सबाट चाहिँ केही रकम उहाँहरूले चाहिँ जलन पीडित राहत कोषमा राख्नुहुन्छ। किनभने सधैँभरि राज्यले चाहिँ यति धेरै लगानी कसैलाई पनि गर्न सकिँदैन, यति धेरै खर्च भनेर गर्न सक्दैन, किनभने जलन पीडितको चाहिँ उपचार जीवनभरि नै चल्छ।
सही हो। त्यो चाहिँ विधेयक छिटोभन्दा छिटो टेबल होस्, शुभकामना छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ।
अलिकता अघि भन्नाले तपाईँले चाहिँ अहिलेसम्म विवाहितका कुराहरू यता कुरा गर्नु मिल्यो कि मिलेन? तपाईँको यसो अलिकता व्यक्तिगत कुराहरूलाई उचाल्न उजागर गर्न मिल्यो कि नै?
प्रश्न सोध्नु न।
माया केलाई सम्झिनुहुन्छ? माया प्रेमलाई कुरा गर्दाखेरि चाहिँ कसरी महसुस गर्नुहुन्छ?
माया आफैलाई गर्छु, प्रेम पनि आफैलाई गर्छु, त्यो बाहेक मेरो आमा बुवालाई गर्छु।
कसैले प्रेम प्रस्ताव राख्नु भएको छैन पछिल्लो समय? बिहेको लागि प्रस्ताव
राख्नु त भएको छ, नराखेको त होइन, तर अब
तपाईँले एक्सेप्ट गर्न सक्नु भएको छैन क्या?
होइन, एक्सेप्ट गर्न नसक्नेको कुरा पनि होइन, केही कुरा त रिसर्च पनि गरिन्छ व्यक्तिहरूको बारेमा होइन, अनि एक्सेप्टै नगर्ने पनि होइन, गर्न त गरिन्थ्यो, तर केही कुराहरू थाहा पाइसकेपछि त के गर्नु जस्तो पनि लाग्छ।
ओके,
कसैले पदै देखेर पनि म तिमीसँग बिहे गर्न चाहन्छु भनेर भन्यो भनेदेखि त त्यो त ठिक होइन नि त। आज पदमा त म आज छु नि, भोलि त हुन्छु हुँदिनँ त्यो त थाहा छैन नि।
नो नो, भोलि नहुन पनि सक्छु। ओके,
त्यसले गर्दाखेरि त त्यो सबै कुरा सबैतिरबाट हेर्नु पर्यो।
के बिहेदेखि डराउनु भयो क्या?
होइन, बिहेदेखि त किन डराउनु र? बिहे मेरो कन्सेप्टमा चाहिँ बिहे दुईजनाको मिलन मात्र होइन होइन, मैले चाहिँ त्यसलाई चाहिँ एउटा फेस्टिभलको रूपमा लिने गर्छु क्या।
उत्सव।
बिहे हुँदाखेरि उत्सव उत्सव जस्तै त नि, दुई परिवार बिचको उत्सव, एउटा हामी बसिरहेको त्यो समाजको लागि उत्सव नै हुन्छ होइन। अब अहिले त ट्रेन्ड अनुसार धेरै कुरा हुन थालेको छ बिहेमा है, त्यसले गर्दाखेरि त्यो उत्सव हरेकको जीवनमा भयो भनेदेखि कति राम्रो। हुन त जीवनमा एकचोटि नै हुन्छ।
अन्तिममा अब केही भन्न चाहनुहुन्छ तपाईँ? अहिले तपाईँ त युथ हुनुहुन्छ, भर्खरीको युथ होइन, एउटा कम समयमै राष्ट्रिय सभाको एउटा संसद पनि हुनुहुन्छ, ए प्रतिनिधि सभाको, सरी, प्रतिनिधि सभाको संसद पनि हुनुहुन्छ होइन, एउटा सङ्घीय संसद जसले एउटा देशको एउटा कानुन बनाउने ठाउँमा छ।
प्रतिनिधि सभा।
अब भर्खरका युवाहरू र समग्र भन्नुपर्दा केही कुराहरू बाँकी छन् तपाईँलाई भन्न मान्नलाई, यो कुराहरू अझै भइदिएको भए अझ राम्रो हुन्थ्यो, यो कुराहरूलाई चाहिँ गर्न चाह्यो।
अब मैले एउटा कुरा भन्छु, मेरो सोच जस्तो थियो राजनीति फोहोरी हुन्छ भन्ने सोच थियो होइन। राजनीतिलाई फोहोरी बनायो भने फोहोरी हुन्छ, खासमा राजनीति गर्ने हो भने फोहोरी हुँदैन, म त्यो भन्न चाहन्छु होइन।
के कस्तो राम्रो
किनभने मेरो सोचाइ परिवर्तन भएको छ यो ठाउँमा आइसकेपछि। राजनीतिलाई फोहोरी मान्छेले किन भन्छन्, भ्रष्टाचारले गर्दा हुन्छ भनेर भन्छन् होइन।
हो।
जब आफू भ्रष्टाचार गर्दिनँ भनेर आइसकेपछि त्यसलाई फोहोरी भन्न मिल्दैन, म पनि मान्दिनँ। र युथहरूलाई म के भन्न चाहन्छु भने प्राय युथहरू विदेश गइराख्नु भएको छ, म उहाँहरूलाई चाहिँ तपाईँहरू नेपालमा आउनुहोस्, नेपालमा मेहनत गर्नुहोस्। हाम्रो नेपाललाई चाहिँ कृषि प्रधान देश भनेर भनिन्छ, हामी कृषि गर्न बाहिर गइरहेका छौँ। हेर्नुहुन्छ भनेदेखि पैसाको लागि बाध्यता पनि छ, त्यो कुरा पनि बुझिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर केही समय नेपालमै मेहनत गरेर नेपालमै कमाउन सकियो भनेदेखि, नेपालको प्रडक्टलाई बाहिर बेच्न सकियो भनेदेखि त नेपाल पनि ती विदेश जस्तै छोटो समयमै प्रगति गर्न सक्छ नि।
हुन
र भ्रष्टाचारीको कुरा गर्दाखेरि चाहिँ हामी आफै नै लोयल हुन्छ, हामी आफै नै भ्रष्टाचारी गर्दिनँ भनेर भन्यौँ भनेदेखि राजनीति पनि सफा हुन्छ, देश पनि बन्छ। किन मैले एउटा इक्जाम्पल तपाईँलाई के दिन खोजेँ भन्दाखेरि केही समय अगाडि यातायातको चाहिँ आन्दोलन भएको थियो होइन।
अब ओ हो,
त्यो आन्दोलनको बेलामा होइन, त्यो आन्दोलन त ठिक छ एउटा टपिकमा गर्नुभयो, तर यहाँ के भयो भन्दाखेरि इनड्राइभ पठाउहरूले चाहिँ अफलाइन बसेर बढी पैसा माग्ने गर्नुभयो।
सिन्डिकेटको विषयमा होइन,
इभन प्रहरीले होइन, मैले होइन, जनतालाई त गाह्रो भयो, उहाँहरूले आफ्नो फाइदा पनि हेर्नुभयो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
उहाँहरूलाई फाइदा भयो, जे होस् हुने त जनतालाई नै गाह्रो भयो भन्ने कुरा होला।
तर पनि भ्रष्टाचार पनि त्यसरी नै गर्ने होइन र मान्छेको आवश्यकतालाई हेरेर रेट बढाउने।
सही कुरा हो।
हामी आफै सक्षम भयो भनेदेखि देश पनि सक्षम हुन्छ मात्र। यो मैले इक्जाम्पल मात्रै एउटा दिन खोजेँ, कसैलाई ब्लेम गर्न खोजेको होइन।
ठिक छ, खोजेको होइन।
त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ लिएर हामीले पनि कति सजग छौँ भने अरूलाई मात्र ब्लेम गर्नुभन्दा आफू कहिले सुध्रिने भन्ने कुरा नि हेर्नुपर्छ कि। अनि हाम्रो पार्टीले पनि त्यही भन्छ, हाम्रो पार्टीको डिसिजन तपाईँहरूले प्राय ठाउँमा हेर्नुहुन्छ अनि अलिकति फरक टाइपको डिसिजन हुन्छ होइन। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार विरोधी हौँ भनेर हामीले बोलिरहेको छौँ होइन। कस्तो हाँची लाग्यो कि भ्रष्टाचार विरोधी हौँ भनेर भन्छौँ र भर्खर आएको पार्टीले के नै गरेको हुन्छ भनेर भन्नुहुन्छ नि। वास्तवमा हामी पनि कुनै न कुनै फिल्डमा गएर काम नै गरिरहेका थियौँ नि त। त्यहाँ बसेर कसैले पनि ए मलाई तिमीले यति पैसा दिऊ अनि म काम गर्छु भनेर भनेका त छैनौँ नि। त्यसले गर्दाखेरि त स्वतन्त्र भयौँ त।
अनि एउटा कुरा अब यहाँ उठाइहाल्नु भयो भ्रष्टाचारको मुद्दाको कुरा उठाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ यो काम गरिदिनु, संसदमा यो कुराहरूलाई चाहिँ यसरी गरिदिनु, म यो काम चाहिँ मिलाइदिनु भनेर कसैले त्यस्तो प्रब्लममा पार्दा रहेछन् कि रहेनछन्?
मलाई अहिलेसम्म आएको छैन है, मलाई आए पनि म त्यसरी गर्दिनँ।
आएको छैन।
म तपाईँको मुद्दा उठाइदिन्छु होइन, मलाई सही लाग्छ, म रिसर्च गर्छु पहिला त्यो मुद्दामा, म त्यत्तिकै बोल्दिनँ नि त। सदनमा त्यत्तिकै बोल्नु पर्ने कुरा आएन, किनभने होइन अहिलेसम्म आएको छैन मलाई चाहिँ।
भनेपछि त्यस्तो प्रस्तावहरू त आएको छैन हजुरलाई? ए हस्, ठिक छ। ओके, समयको लागि एकदमै विशेष धन्यवाद। अब तपाईँले सोचेका संसदमा उठाएका आवाजहरू बुलन्द होस्, कार्यान्वयन होस्, छिट्टै तपाईँको जलन विधेयक आओस्, छिट्टै आउँदाखेरि हामी सबैलाई फाइदाको विधेयक हुनेछ।
एकदमै
त्यसको लागि चाहिँ एकदमै विशेष धन्यवाद र शुभकामना छ।
thank you so much.
नमस्कार।